प्रभुलाई महिमा भएको होस्। हालेलुया।
हालेलुया।
मैले मान्नुपर्ने आदरणीय यसै मण्डलीका स्थानीय पास्टर अनि पास्टर भाइ अनि पास्टरनी बहिनी, साथै एल्डर दाजु, एल्डरनी भाउजू, सबै मण्डली परिवारलाई न्यानो अभिवादन अनि साथै जय मसीह।
जय मसीह।
हालेलुया।
हालेलुया।
भजन सङ्ग्रह 150को 6ले यसो भन्दछ, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस् है। अनि आज हामीले चाहिँ परमप्रभुको प्रशंसा गर्न सक्नुपर्दछ। हालेलुया। अब हामी सुरुको प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना म आफै गर्नेछु, मसँग संलग्न हुनुहुन्छ भने म विश्वास गर्दछु। हे पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस् प्रभु। तपाईँको इच्छा स्वर्गमा जस्तो छ, त्यस्तै यस पृथ्वीमा पुरा होस्। आज हामीलाई हाम्रो दैनिक भोजनहरू दिनुभयो अनि हाम्रा अपराधहरू क्षमा गर्नुहोस् प्रभु, जसरी हामीले आफ्नो अपराधहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् प्रभु, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै नै हुन्। प्रभु येशू, म तपाईँलाई बिन्ती प्रार्थना गर्दछु, हामीलाई यो कोरस भजनहरू गाउनमा प्रभु हामीलाई सहायता गर्नुहोस् प्रभु। अनि वचन बोल्ने दासलाई हामी तपाईँको हातमा राख्दछौँ प्रभु यसै घडी। अनि उहाँलाई प्रभु अहिलेदेखि नै प्रभु तपाईँले तयारी राख्नुहोस् प्रभु। अनि वर्सिप गर्ने छोरीलाई पनि प्रभु म तपाईँको हातमा राख्दछु प्रभु। आज वर्सिपमा डोराउनु पर्दछ प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। हामी बाजागाजाहरू बजाउनेको साथमा तपाईँ रहनुहोस् प्रभु। अनि मण्डली परिवारहरू सबैको साथमा तपाईँ रहनुहोस् प्रभु। म तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। जति पनि प्रभु अनलाइन मार्फत, फेसबुक मार्फत तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ भने प्रभु यस घडी तपाईँहरूले प्रार्थनामा बस्न सक्नुहुन्छ र प्रभुलाई महिमा दिन सक्नुहुनेछ भन्ने म विश्वास गर्दछु। प्रभु, म तपाईँलाई धन्यवाद चढाउँछु। सबै विश्वमा रहेको मण्डली परिवारहरू सबै सबैले प्रभु आज तपाईँको आराधना गरिरहेका छन् र गर्नेछन्। प्रभु, म तपाईँलाई धन्यवाद चढाउँछु। सबै कुरा म तपाईँको हातमा राख्दै प्रार्थनामा आशिष माग्छु जिउँदो येशू तपाईँकै नाममा, आमेन। हालेलुया।
हालेलुया।
जति पनि मेरा अनलाइन मित्रहरू हुनुहुन्छ, यस घडी हजुरहरूलाई पनि म सङ्गतिमा समावेश हुनका लागि आग्रह गर्दछु र हजुरहरू यस बेला तपाईँहरू अनलाइनमा बस्न सक्नुहुनेछ। हाम्रो सङ्गति सुरु भइसकेको छ। हालेलुया। अब हामी भजन कोरस नम्बर 1लाई गाउनेछौँ है। आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका। रमाउँदै जाऊँ, खुसी मनाऊँ, राजा जय, राजा जय। आजको दिन हालेलुया। कोरसले पनि भनिराखेको थियो, सूर्य उदयदेखि सूर्य अस्ताइसम्म है, आजको दिन सूर्य उदयदेखि सूर्य अस्ताइसम्म उहाँको महिमा चाहिँ हुनै पर्दछ। हालेलुया। अब हामी लगत्तै भजनमा जानेछौँ।
Show the wonder of great love, those who are saved by your right hand, those who take refuge in you for their foes. Keep me as an apple in your eye. Hide me in the shadow of your wings from the wicked as who assails me, from the mortal enemies who surround me. They close their callous hearts in their mouth, speak with a arrogance. Amen.
हालेलुया। हाम्रो नानीले भजन सङ्ग्रह पाठ गरेर गइसकेको छ है। हाम्रो नानीलाई हामी तालीको साथ धन्यवाद दिनेछौँ, किन भन्दाखेरि नानीहरू यसरी नै परमेश्वरमा अगाडि बढ्ने हो। हालेलुया। अब हामी अति अनमोल समयमा आइपुगेका छौँ। परमेश्वरलाई प्रशंसा दिइकन हामी अगाडि बढ्ने, हामी परमेश्वरको राज्यभित्र पस्ने समय यो हो। र हामी सबै यताउता सलङमलङ नगरिकन यस घडी हामी आराधनामा अगाडि बढ्नेछौँ भन्ने म विश्वास गर्दछु। अनि हामीले जति पनि हप्ताभरि गरेका भुल त्रुटिहरूलाई चाहिँ यही आराधनाको समयमा हामीहरूले क्षमा प्राप्ति भइकन हामीहरूले आज प्रभु भोज यहाँ देखिरहेछौँ अगाडि है। अनि यो प्रभु भोजमा हामी संलग्न हुन सक्नेछौँ, किन भन्दाखेरि हाम्रो हप्तौँभरि महिनौँभरिको भुल गल्तीहरूलाई चाहिँ आज यो आराधनाले चाहिँ हाम्रो जीवन परिवर्तन गरिदिँदछ है। अनि त्यहाँबाट हामी प्रभु भोजमा गएपछि चाहिँ हाम्रो जीवनमा चाहिँ त्यो खाएको पनि हामीहरूलाई असल हुँदछ। हालेलुया। र यो समय हाम्रो आदरणीय बहिनीलाई दिँदै म यहाँबाट बिदा हुन चाहन्छु केही समयको लागि। सबैजनालाई जय मसीह।
हुन्छ है। हालेलुया, हालेलुया। हामी सबैजना सन्चै छौँ। प्रभुलाई महिमा भएको होस् है। आज ख्रीष्टको छोराछोरी चाहिँ हामी जहिले पनि है शरीरमा अस्वस्थ हुँदै गर्दा पनि आत्मामा तयारी भइकन परमेश्वरलाई महिमा दिनुपर्दछ है। किनकि परमेश्वरले चाहिँ आत्मा र सत्यतामा उहाँलाई दिएको आराधनालाई उहाँले चाहना गर्नुहुन्छ है। हुन्छ, मैले मान्नुपर्ने आदरणीय यसै मण्डलीको पास्टरज्यू अनि जति पनि अगुवाजनहरू हुनुहुन्छ अनि जति पनि आदरणीय यसै मण्डलीका मण्डली जनहरू सबैजनालाई ख्रीष्ट अभिवादन, साथै जय मसीह, जय मसीह। हुन्छ है, सबै कुराहरूबाट परमेश्वरलाई महिमा भएको होस् है। अनि हामी अब परमेश्वरको महिमा अनि प्रशंसा गर्नका निम्ति हामी तयारी भएका छौँ है। आज परमेश्वरको महिमा चाहिँ हामीले यस्तो प्रकारले गर्नुपर्दछ है। हामीलाई परमेश्वरले आज सबै कुरामा सुन्दर सृष्टि गर्नुभएको छ है। हाम्रो हात पाउ है आज हामीलाई यति साह्रो परमेश्वरले उहाँको स्वरूपमा सृष्टि गर्नुभयो। यस कारणले गर्दाखेरि हामी छोटो समय चाहिँ परमेश्वरलाई आराधना दिनुपर्दछ अनि हामी नाचेर गाएर है परमेश्वरलाई महिमा प्रशंसा दिनेछौँ। हामी जतिजना रोगी बिरामी भए तापनि एकछिन हामी उठेर नाच्यौँ गायौँ भने चाहिँ शरीरमा पनि एक्सर्साइज हुन्छ है। अनि त्यहाँदेखि परमेश्वरको पनि महिमा हुँदछ। यस कारणले गर्दाखेरि है हामी नाचेर गाएर उत्साहको साथ हाम्रो उत्साहका परमेश्वरलाई हामी महिमा दिनेछौँ है। परमेश्वरको वचनले यहाँनिर कसरी भन्नुभएको छ है, यहाँ मत्तीको पुस्तकमा मत्ती 13को 44मा प्रभुको वचनले यसरी भन्नुभएको छ है, स्वर्गको राज्य चाहिँ कुनै एउटा खेतमा गाडी राखिएको गार्दन जस्तै हो, जो एकजना मानिसले भेटाएर लुकाइराख्दछ र अनि आनन्दित भएर उजाड्दछ है। अनि साँच्ची नै हामी पनि आज एउटा स्वर्गको गार्दन है, हामी चाहिँ त्यो एउटा है बहुमूल्य रत्न चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ तपाईँ र मेरो है। आज जो कोहीले यो कुरालाई भेटाउन सक्दैन, संसारको मानिसहरू चाहिँ कति ठाउँ है आज संसारको रमझम, संसारको रमावटमा रमाइराखेको हुँदछ। तर तपाईँ र म चाहिँ धन्यका जाति छौँ है। आज तपाईँ र मैले चाहिँ परमेश्वरमा रमावट गर्न पाएका छौँ, हो कि होइन भन्नुहोस् त? सबैजनाले आमेन भन्नुहोस् त। असल कुराहरू छ है। अनि हामी चाहिँ परमेश्वरलाई नाचेर गाएर हाम्रो उत्साहको परमेश्वरलाई हामी आराधना दिनेछौँ। आउनुहोस् मसँग छोटो समय है, परमेश्वरलाई अगुवाई मागिकन हामी प्रार्थनामा जोडिकन परमेश्वरलाई अगुवाई मागिकन आराधनामा हामी प्रवेश गर्नेछौँ। हुन्छ, मसँग सहभागी हुनुहोस्। धन्यवाद छ, महिमाको राजा तपाईँ हुनुहुन्छ, प्रशंसाको योग्य परमेश्वर तपाईँ, सर्वश्रेष्ठ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ यो बिहानी प्रभु, किनकि आज जो कहिले यो दिनहरूलाई देख्न पाएको छैन प्रभु, हामी चाहिँ धन्यका जाति तपाईँले बनाउनु भएको छ। तपाईँलाई प्रशंसा दिनको निम्ति हामी तयारी भएका छौँ प्रभु। आज तपाईँलाई हामीले आत्मा र सत्यतामा आराधना दिनको निम्ति प्रभु प्रत्येक आत्मालाई तयारी गर्नुभएको होस् प्रभु। आत्मा र सत्यतामा तपाईँलाई महिमा दिने एक आराधक छोराछोरी तपाईँले खडा गर्नुभएको होस्। यो बिहानी तपाईँले सच्चो आराधकलाई खोजिराख्नु भएको छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। हामी नाचेर गाएर तपाईँलाई महिमा दिनेछौँ प्रभु। हाम्रो साथमा रहिकन तपाईँले सहायता गर्नुभएको धन्यवाद छ प्रभु। आज हामीले गाएर बजाएर प्रभु आज तपाईँलाई दिएको प्रशंसाद्वारा चाहिँ तपाईँको स्वर्गमा महिमा उठ्न सकेको होस् भनिकन म बिन्ती अनि प्रार्थना गर्छु प्रभु। धन्यवाद छ, सबै महिमा तपाईँलाई दिँदै प्रार्थनामा आशिष माग्छु जिउँदो येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन। हुन्छ है, हामी 194 लाई हामी गाउँदै नाचेर गाएर परमेश्वरलाई प्रशंसा दिनेछौँ।
उडाउँदैछ मलाई मुटुभरि।
हृदयमा तिम्रो आवाज सुनेर, तिमीलाई भेट्ने प्रार्थना सुनेर, हृदयमा तिम्रो आवाज सुनेर, तिमीलाई भेट्ने प्रार्थना सुनेर, मलाई बनाउने, मलाई सजाउने, मलाई बनाउने, मलाई सजाउने येशूलाई खोज्दैछु। स्वर्गीय बतासले उडाउँदैछ मलाई। मुटुभरि येशूको आनन्द माया जगाई। स्वर्गीय बतासले उडाउँदैछ मलाई। सानो मोती बेची सबै एउटा मोती किन्न आए। मेरो निम्ति जीवन दिने राजालाई किन्न आए। सानो मोती बेची सबै एउटा मोती किन्न आए। मेरो निम्ति जीवन दिने राजालाई किन्न आए। साँघुरो जहाज ठुलो बनाइदे, तिम्रो आँखाको आगो जलाइदे। साँघुरो जहाज ठुलो बनाइदे, तिम्रो आँखाको आगो जलाइदे। क्रुसमा चढेर मलाई बचाउने, क्रुसमा चढेर मलाई बचाउने, उहाँलाई खोज्दैछु। स्वर्गीय बतासले उडाउँदैछ मलाई। मुटुभरि येशूको आनन्द माया जगाई। स्वर्गीय बतासले उडाउँदैछ मलाई। संसारमा सजिएर तिमीसँगै नाच्न आए। अभिषेक जीवनको जुवाहरू बाँच्न आए।
हालेलुया।
हालेलुया।
साँच्चै नै है, आज भजनहरू गाउँदै नाच्दै जाँदाखेरि छमछम नाचेर प्रभुलाई महिमा दिन मनपर्छ है हृदयदेखि। तर नाच्दै गर्दाखेरि सास छोटो छोटो हुन्छ है, गाउनका लागि स्वर काम्दछ, तर पनि नाचेर गाएर उफ्रेर परमेश्वरलाई महिमा दिने भित्रदेखि आत्माबाट त्यो शुद्ध हृदय आउँछ। किनभने तपाईँ र मैले चाहिँ आज महिमाको परमेश्वरलाई पाएका छौँ है, आनन्द हामीले भेटाएका छौँ, त्यो स्वर्गको गार्डनलाई हामीले प्राप्त गरेका छौँ है। प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, हामी 4 नम्बर भजन कोरसलाई हामी गाउँदै गाउँदै परमेश्वरलाई आराधना हामी प्रेसमा जानेछौँ।
प्रभुहरूका प्रभुलाई जय जयकार, राजाहरूका राजालाई जय जयकार, राजाहरूका राजालाई। होसाना हामी गौरव र बिन्ती मारिएको थोमालाई राखी। होसाना हामी गौरव र बिन्ती मारिएको थोमालाई राखी। जय विजय विजय ईश्वरप्रति, ईश्वरप्रति मारिएको थोमालाई प्रशंसा। प्रभुहरूका प्रभुलाई जय जयकार, राजाहरूका राजालाई जय जयकार, राजाहरूका राजालाई। धन्यवाद प्रभु येशू, तपाईँको महिमा होस्, तपाईँको प्रशंसा होस् प्रभु, तपाईँको जय जयकार होस् प्रभु। येशू राजा प्रभु, तपाईँ साँच्चै नै प्रभु अति महान, तपाईँलाई धन्यवाद चढाउने हामी योग्यको त छैनौँ, तर पनि प्रभु आज हामीलाई एउटा सुनौलो मौका दिनुभयो प्रभु। आज हामीलाई बाटो देखाउनु भयो प्रभु। तपाईँ बाटो, सत्य र जीवन भइकन प्रभु आज हामीलाई बाटो देखाउने मात्र येशू तपाईँ हुनुहुन्छ। धन्यवाद प्रभु येशू, तपाईँको महिमा होस्, तपाईँको प्रशंसा होस्, तपाईँको जय जयकार होस्। धन्यवाद, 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 धन्यवाद येशू राजा, तपाईँको महिमा होस्। लागेका चोटहरू पुर्ने चाहिँ मात्र तपाईँ हुनुहुन्छ प्रभु। म तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। साँच्चै नै प्रभु, आज हाम्रो जीवनमा हरेक किसिमका चोटहरू हुन्छन् प्रभु, तर त्यो चोटहरूलाई मेटाउनु हुने चाहिँ मात्र तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। अनि साँच्चै नै प्रभु, आज मेरो घर चाहिँ तपाईँ हुनुहुन्छ प्रभु। अनि साँच्चै नै तपाईँ हुनुहुन्छ मेरो द्वार, तपाईँ हुनुहुन्छ मेरो घर प्रभु। म तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। तपाईँको मायाले मलाई डोर्याएको छ प्रभु येशू, म तपाईँलाई धन्यवाद चढाउँदछु।
हालेलुया। प्रभु येशू, धन्यवाद चढाउँछु प्रभु। आशिष दिनुहुने पनि तपाईँ नै हुनुहुन्छ प्रभु। म तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। आज मेरो बुवाको घर चाहिँ तपाईँ हुनुहुन्छ प्रभु। म तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। येशू राजा, धन्यवाद, धन्यवाद।
हामीलाई सुरक्षा तपाईँले
आज साँच्चै नै प्रभु, आज हाम्रो जीवनमा चोटहरू छ, हरेक किसिमका घायल पीरहरू छ, तर साँच्चै नै त्यो चोटलाई मेटाइदिनु हुने मात्र तपाईँ हुनुहुन्छ। लर्खरिरहेको जीवनलाई साँच्चै नै थाम्नु हुने तपाईँ हुनुहुन्छ। साँच्चै नै प्रभु, बाटो देखाउनु हुने तपाईँ नै हुनुहुन्छ। प्रभु येशू, म तपाईँलाई धन्यवाद। तपाईँको ज्योतिले मलाई बाटो देखाएको छ, तपाईँको ज्योतिले मलाई घर देखाएको छ, तपाईँको ज्योतिले मलाई आत्मा बचाएको छ। प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। येशू राजा, धन्यवाद चढाउँछु। तपाईँको महिमा होस्, तपाईँको प्रशंसा होस्, तपाईँको जय जयकार होस्। धन्यवाद।
धन्यवाद।
यो माया, यो अङ्गालो, यो आशिषको घर, यो हेराए, यो माया, यो अङ्गालो, यो आशिषको घर, मेरो पनि छ एउटा घर, मेरो बुवाको घर, मेरो पनि छ एउटा घर, मेरो बुवाको घर।
तपाईँको
साँच्चै नै प्रभु, मेरो घर छ प्रभु, तपाईँ हुनुहुन्छ मेरो घर। साँच्चै नै प्रभु, आज तपाईँ हुनुहुन्थेन भने आज मेरो शरीर नै यहाँ हुन्थेन प्रभु। म तपाईँलाई धन्यवाद।
अन्धकारको शक्तिलाई तपाईँले
धन्यवाद,
ज्योतिमा ल्याएर तपाईँले खुसीहरूको शक्ति, आनन्दहरू ल्याएर अलौकिक आज हामीलाई सबै कुरो पाउन तपाईँले हामीलाई सहायता गर्नुहुन्छ।
धन्यवाद, धन्यवाद।
साँच्चै नै प्रभु, हामी
पवित्र छ येशू, पवित्र छ येशू।
परमेश्वरको
तपाईँ मेरो बुवा हुनुहुन्छ,
ख्रीष्ट
तपाईँ मेरो जीवन हुनुहुन्छ, तपाईँ मेरो आत्मा हुनुहुन्छ, तपाईँ मेरो ज्योति हुनुहुन्छ, तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ।
संसारको जिउन सक्ने
प्रभु, म तपाईँलाई धन्यवाद। म लडेको थिएँ प्रभु, तर म लडेकोबाट बचाउनु हुने तपाईँ नै हुनुहुन्छ प्रभु। म चिप्लिएको थिएँ प्रभु, तर थाम्नु हुने तपाईँ नै हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद चढाउँछु
यस कारण तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले गर्नुभएको महान काम
येशू। धन्यवाद।
तपाईँलाई धन्यवाद चढाउँछु।
हालेलुया।
येशूको नाममा मेरो हृदयले तपाईँलाई धन्यवाद चाहन्छु। सबै कुरो पुरा हुने परमेश्वर
यो माया, यो अङ्गालो, यो आशिषको घर, यो हेराइ, यो माया, यो अङ्गालो, यो आशिषको घर, मेरो पनि छ एउटा घर, मेरो बुवाको घर, मेरो पनि छ एउटा घर, मेरो बुवाको घर।
धन्यवाद छ। केही पनि तपाईँ सिकाउनु
प्रभु, म तपाईँलाई धन्यवाद।
धन्यवाद छ तपाईँ तपाईँलाई विशेष धन्यवाद छ। भिन्दादेखि नै तपाईँलाई धन्यवाद।
येशू राजा,
तपाईँको आत्मालाई बचाइकन प्रभु धन्यवाद छ यो बिहानीमा प्रभु, आफ्नो छोराछोरी जतिजना प्रभु आज आत्मामा तृष्णा बोकिकन प्रभु भजन सङ्ग्रह प्रभु आज 42 को 1 देखि 3 पद अनुसार तपाईँ परमेश्वरको चरणमा हामी आएका छौँ प्रभु। आज साँच्ची नै तपाईँले भन्नुभयो, जसरी हरिणले पानीको तृष्णा गर्दछ, हे परमप्रभु म तपाईँमा तृष्णा गर्दछु, कहिले गएर तपाईँलाई भेटौँ। त्यो आत्मिक तृष्णालाई तपाईँले धन्यवाद दिनको निम्ति आफ्नो छोराछोरी जतिजना आइकन तपाईँलाई धन्यवाद दिएका छौँ प्रभु। हामी यो विश्वास गर्छौँ तपाईँलाई प्रभु आज चढाएका आराधना महिमा प्रशंसाद्वारा प्रभु स्वर्गमा तपाईँको महिमा भएको छ। तपाईँ असलै रमाहट गर्नुभएको छ, त्यो स्वर्गमै गुन्जमान भएको छ भनिकन हामी विश्वास गर्छौँ प्रभु। आत्मा र सत्यतामा सबैभन्दा उच्च अनि पवित्र भागमा तपाईँलाई हामीले महिमा दिएका छौँ, प्रशंसा दिएका छौँ प्रभु। महिमित परमेश्वर प्रभु, तपाईँ मग्न हुनुहुन्छ, तपाईँ महिमित हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ अनि यो घोषणा गर्दछौँ प्रभु। धन्यवाद छ, सबै महिमा तपाईँलाई दिँदै प्रार्थनामा आशिष माग्छौँ जिउँदो येशू ख्रीष्ट तपाईँकै नाममा।
आमेन।
हुन्छ, यो समय आदरणीय प्रभुको छोरालाई म दिन चाहन्छु।
हालेलुया। हाम्रो बहिनीले आराधनामा डोर्याउनु भयो अनि परमेश्वरले हाम्रो बहिनीलाई आशिषले भर्नुहुनेछ अनि म विश्वास गर्दछु र हामी उहाँलाई ताली दिनेछौँ है। अलि किन भन्दाखेरि उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ, बढाउन हामीहरूले चाहिँ हौसलाहरू दिने हौसला आज पनि पर्दछ। हालेलुया। अनि अब हामी मध्य भागमा आएका छौँ। हाम्रो आदरणीय पास्टर भाइले वचन लिएर आउँदै हुनुहुन्छ अनि आज प्रभु भोज पनि छ है। अनि हजुरहरू सबैजना यो समय जति पनि अनलाइनमा हुनुहुन्छ भने म फेरि पनि भन्न चाहन्छु, हजुरहरू अब अति इम्पोर्टेन्ट समयमा आइपुगेका छौँ हामी। परमेश्वरको वचन अब हामी सुन्नेछौँ र हामी अरूलाई पनि सुनाउनेछौँ। र यो समय हाम्रो आदरणीय पास्टर भाइलाई दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।
हालेलुया। परमेश्वरलाई महिमा भएको होस् है। साँच्चै नै उहाँलाई हामी धन्यवाद नदिन सक्दैनौँ। उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। अनि जतिले यो दिन देख्न पायौँ अनि उहाँको सङ्गतिमा हामी भेला हुन पायौँ, आज साँच्चै नै परमेश्वरले धन्यको जाति, आशिषित जाति तपाईँ अनि मलाई परमेश्वरले बनाइसक्नु भएको छ। र अनि धन्यवाद दिन चाहन्छु तपाईँहरूको प्रार्थनाको निम्ति है। आज हप्तौँभरि प्रार्थना गरिकन हामी सबै कुरा तयारी राखिकन परमेश्वरले हामीलाई सङ्गतिमा भेला गर्नुभएको छ। जतिजना आउन सक्यौँ, जतिजना आफ्नो आफ्नो अवस्थाले गर्दाखेरि आउन सक्नु भएन, तर हामी हृदयदेखि उहाँहरूलाई पनि हामी सम्झिन चाहन्छौँ। अनि टाढा नजिक जहाँबाट पनि हामी जोडिन चाहन्छौँ भने जिउँदो परमेश्वरको वचन हामी सुन्दैछौँ है। आज साँच्चै नै यो वचनले चाहिँ तपाईँ र मलाई चाहिँ धेरै आनन्दको कुराहरू ल्याउँदछ है। आज साँच्चै नै आनन्दका ढोकाहरू खोलिँदछ। अनि यहाँ परमेश्वर बिना हामी केही पनि गर्न सक्दैनौँ। सबै कुराको शिर मालिक खम्बा चाहिँ प्रभु यीशु हुनुहुन्छ है। अनि मण्डलीभरिहरू थोरै समय चाहिँ हामी ध्यान दिएर प्रभुलाई आदर गरेर हामी रहौँ है। परमेश्वरको वचन बिना हामी केही गर्न सक्दैनौँ। जब हामीले जो कुरा पायौँ या सुन्यौँ, पक्रिराख्यौँ भने, समातिराख्यौँ भने, उहाँमा हामी लागिराख्यौँ भनेदेखि चाहिँ तपाईँ र मलाई परमेश्वरले, अघि हामीले भजनमा गाइरहेका थियौँ, मेरो पनि छ एउटा घर, मेरो बुबाको घर, बुबाले तयार गरिदिएको, बुबाले त्यो साँचेर राखेको पुर्ख्यौली सम्पत्ति आज हामी त्यो प्राप्त गर्न हामी जाँदैछौँ है। यति मिठो कुरा छ। त्यो कारणले गर्दा जसले बुझे गहिरो तरिकाले परमेश्वरको भवनमा आउनको निम्ति उनीहरूले छोडेनन्, किनकि विश्राम दिन भनेको परमेश्वरले यावत थोक बनाउनु भयो अनि उहाँले नै विश्रामलाई छुट्याउनु भएको दिन, आफ्नो छोराछोरीसँग बाबा रमाउट गर्न चाहनुपर्ने दिन है। आज यो दिन जसले देख्दैन, आज देखिँदैन भनेदेखि त्यो पनि इनाम परमेश्वरले त्यही खालको गरी राखिदिनु भएको छ हो। त्यस कारणले हामी वचन हेरेर आउनुहोस्, मसँग प्रार्थनामा गाँसौँ, प्रार्थनामा जोड्यौँ अनि हामी थोरै परमेश्वरको वचन हेरिकन हामी म्याचमा जानेछौँ। जीवित अनि दयालु परमेश्वर, तपाईँको सिंहासनको अगाडि तपाईँको उपस्थितिमा मत्ती 18:20 पद अनुसार प्रभु म आफै तपाईँले खटाउनु भएको र तपाईँले देखाउनु भएको वचन लिएर आएको छु। प्रभु, आज साँच्चै नै तपाईँ नै वचन भएको खातिर यो छोराछोरीको माझमा तपाईँको उपस्थिति तपाईँले मलाई प्रयोग गर्नुहोस्, ताकि तपाईँको वचन चाहिँ शक्तिशाली छ। घोषणा गर्न चाहन्छु म आज साँच्चै नै हामीले नम्रतापूर्वक नम्रताको वस्त्रसहित तपाईँको वचनलाई ग्रहण गरिकन हाम्रा आत्मिक आँखाहरू, हृदयका आज साँच्चै नै त्यो जुन बोझले भरिएका कुराहरूलाई निकालिकन तपाईँले नयाँ गरी भर्नुहोस्। तपाईँलाई धन्यवाद दिन्छौँ। यो छोरीले, यो छोराहरूले लिड गरिकन, छोरीले वासिङमा डोराइकन तपाईँसँग महिमा, तपाईँसँग रमावट भइरहेको छ। आज साँच्चै नै तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब फेरि तपाईँको वचन हेर्न गइरहेका छौँ। म आफैलाई अनि जतिजना तपाईँको चरण र तपाईँको उपस्थितिमा आए, हामी प्रत्येकलाई नै तपाईँले सम्हाल्नुहोस्। जहीँ कहीँ आफ्नो अवस्था अनुसार प्रभु आउन सक्नु भएन, तपाईँ साथमा रहनुहोस्। आज बेडको अवस्थामा जस्तोसुकै घडीमा पनि तपाईँ सृष्टिका मालिकलाई धन्यवाद दिन सकौँ। टाढा नजिक जहाँ रहेर हामी जोडिएर सङ्गति गर्दैछौँ। प्रभु, आज तपाईँको उपस्थिति, आज तपाईँ अन्तर्यामी परमेश्वरको साथमा हामी प्रत्येकलाई सुम्पिँदछौँ। धन्यवाद दिँदछु। वचनको समय अवधिभर म आफै तपाईँको हातमा सुम्पिँदै, मण्डलीलाई तपाईँको हातमा सुम्पिँदै, प्रभु यो समय घडीलाई तपाईँको हातमा सुम्पिँदै तपाईँलाई धन्यवादको भेटी दिँदै माग्दछु। आज सखी दया अनि प्रेमले भरिनु भएको परमेश्वर तपाईँ यीशु ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, हामी बाइबल खोल्छौँ। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, यसलाई नित्य पढ्नाले जीवनमा शान्ति ल्याउँदछ, यसलाई नित्य पढ्नाले जीवनमा उद्धार ल्याउँदछ। हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। प्रभुले आशिष गर्नुभएको होस् है। संसारमा चाहिँ सर्वश्रेष्ठ पुस्तक बाइबल चाहिँ परमेश्वरको वचनदेखि बाहेक अरू कोही पनि छैन, केही छँदै छैन है। अस्ति हामीले हेरेका थियौँ, तपाईँहरूलाई थाहा होला है। आज साँच्चै नै प्रभुको वचनले यहाँनिर हामीले हेरेका थियौँ, तपाईँहरू कतिजनाले याद गर्नुभयो। पहिलो पत्रुस 1:17 पद मैले यहीँबाट सुरुवात गर्छु भनिकन प्रभुको वचनलाई घोषणा गरेको थिएँ है। यहाँनिर यस्तो मजाले लेखिएको छ, यस्तो मजाले प्रभुको वचनमा घोषणा गरिएको छ है। तपाईँहरूले खोल्नुहोस् पहिलो पत्रुस 1:17 पद, पनपक्ष नगरिकन मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकारा गर्छौ भने तिमीहरूका प्रवासको समय सम्पूर्ण समय चाहिँ डरसँग बिताओ भनेर प्रभुको वचनले तपाईँ र मलाई घोषणा गर्नुभएको कुरा छ है। अनि जो कुरा हामीले पायौँ, सुन्यौँ, यसलाई थामिराख्ने कुराहरू सारा हृदय र सारा प्राणले खोज्नुपर्ने कुराहरू रहेछ मेरो मण्डली परिवारहरू। त्यसै हामीले यो मेहनत परिश्रम गरेको कुरालाई व्यर्थ जान हामीले दिनु हुँदैन है। प्रभुको वचनले यहाँनिर स्पष्ट गराएको छ, सम्पूर्ण समय चाहिँ डरसँग बिताओ। कुन समय भने प्रवासको समय भनेको चाहिँ हामी परदेशी हुँदाखेरिको समय है। परदेशी हुँदाखेरिको समय नै हामी डरसँग बितायौँ भने आज प्रभुले तपाईँ र मलाई त्यो यसलाई नित्य पढ्नाले जीवनमा उद्धार ल्याउँदछ। उद्धारको वस्त्र तपाईँ र मलाई धारण गरेर परमेश्वरले दिनुभएको त्यो आनन्दको घरमा परमेश्वरले डोर्याउनु हुँदैछ है। त्यस कारणले आज हामीलाई प्रभुले सिधै भन्नुहुन्छ त, तिमीहरूले मानिसहरूको पनि डर मान्यौ, मेरो पनि डर मान्यौ। किनकि परमेश्वरले घोषणा गरिदिनु भएको छ, मोशा र अगमवक्ताका पुस्तकहरू तिमीहरूले प्रवासको जीवनमा हुँदाखेरि नै पढ्नु अनि सुन्नु अनि गर्नु, त्यो काममा लागिराख्नु, पक्रिराख्नु भन्ने कुराहरू स्पष्ट गराइदिएको कुरा छ है। त्यस कारणले गर्दाखेरि यहाँ यति साह्रो स्पष्ट कुराहरू लेखिएको छ। पावलले फिलिपमा भएका जनहरूलाई भन्नुहुन्छ, पावलले फिलिपमा भएको जनहरू, त्यहाँका प्रभुका दासहरूलाई, प्रभुका जनहरूलाई भन्नुहुन्छ फिलिपी 2:12 पदमा, यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब अझ बढी मेरो अनुपस्थितिमा डर र कम्पसा तिमीहरूको आफ्नो मुक्तिको कामलाई पुरा गर भनेर यति मिठो चालले घोषणा गरेको छ। किन आफ्नो सेवकले आफ्नो जनहरूलाई परमेश्वरको वचन चाहिँ यति साह्रो शक्तिशाली रूपमा घोषणा गरिराख्नु भएको छ भने, ऊ त्यहाँ हुँदाखेरि आज साँच्ची नै सेवकको अगाडि उनीहरूले गरेको थिए, तर सधैँभरि सेवक ठाउँ बस्दैन है। परमेश्वरले घोषणा गर्नुभएको छ है, मेरो धेरै अरू बाहिरको बगालहरू पनि छन्, किनकि उनीहरूलाई मैले ल्याउनु भएको छ। धेरै कामहरू थियो, त्यही कारणले म हुँदाखेरिको जस्तो मात्रै होइन, म नहुँदाखेरि पनि डर र कम्पसा आफ्नो मुक्तिको कामलाई तपाईँले मैले अहिले गरिरहेको काम त मेरो मण्डली परिवारहरू है, आज साँच्चै नै मुक्तिको काम हो यो, खेलखेलाती होइन, ठट्टाको कुराहरू होइन। जो मिहिनेत परिश्रम गर्छौँ त्यही अनुसारको इनाम हामीले पाउँछौँ, परमेश्वरले राखिदिनु भएको छ। त्यस कारणले यहाँनिर भन्नुभयो, कम्पसा तिमीहरूको आफ्नो मुक्तिको कामलाई पुरा गर्न सक भनेर घोषणा गर्नुभएको कुराहरू छ यहाँ। यो अहिले हामी पढ्छौँ, सुन्छौँ, अनि एकैछिन हामी भुलि पलाउँदछौँ, तर हामीले चाहिँ सबै कुरा यावत हो परमेश्वरले बनाउनु भयो है। अनि साँच्चै नै सबै कुरा सृष्टि गर्नुहुने परमेश्वर, अनि तपाईँ र मलाई पनि त्यो अनन्त राज्यको लागि छुट्याइदिनु हुने परमेश्वर, सृष्टिको मालिक जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, सदैव एकसाथ रहिरहनुहुने परमेश्वर है, अल्फा ओमेगा, सदैव सुरु अन्त्य रहनुहुने परमेश्वरलाई चिनेको कारणले है हाम्रो जीवन चाहिँ, प्रवासको जीवन चाहिँ डर र कम्पसाथ बिताउनु पर्ने कुरा चाहिँ घोषणा यहाँनिर गरिरहेको छ, घोषणा गरिरहेको छ। त्यस कारणले कसरी चाहिँ हामीले त्यो कुराहरूलाई लिने त भन्दाखेरि यर्मिया 29:13 पदले भन्दछ, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्छौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, नभए पाइँदैन। सारा हृदयले जब हामी परमेश्वरलाई खोज्छौँ भने मात्रै, अनि मात्रै परमेश्वरलाई साँचो तरिकाले हामीले भेटाउँछौँ। नभए हामी चर्च आउँछौँ, घर जान्छौँ, प्रार्थना गर्छौँ, सङ्गति गर्छौँ, बाइबल बोकेर हिँड्छौँ, तर उहाँको आज्ञाकारिता नै भएन भने कसरी हामीले सारा हृदयले उहाँलाई खोज्छौँ र आज साँच्चै मुक्तिको कामलाई हामीले पुरा गर्छौँ? त्यो हुँदै हुँदैन। अनि धेरै छन् त त्यस्तोहरू, त्यस्तो व्यक्तिहरू, तर परमेश्वरले भन्नुभयो सारा हृदयले मलाई खोज है, अनि खोजेर तिमीहरूले भेटाउनेछौ। आमेन। तपाईँहरूलाई जब मनमा हृदयमा गयो नि, एउटा जोसिलो तरिकाले तपाईँहरूलाई प्रभुले बोल्नुभयो भने भन्न सक्नुहुन्छ आमेन भनेर जोससँगले, किनकि त्यो चाहिँ परमेश्वरको महिमाको निम्ति हामीले जो पनि गर्दछौँ। त्यस कारणले गर्दाखेरि आज हामी आराधनामा छौँ। अस्ति मैले यो पदहरू देखाएर है हामी यहाँ छिर्दैछौँ, म्याचमा जाँदैछौँ। त्यस कारणले मैले अस्ति भनेका थिएँ, हामी वचनहरू बोल्न हामीलाई तयार गर्दै परमेश्वर लानुहुन्छ। आफ्नो आफ्नो वरदान अनुसारको प्रयोग गर्न चाहिँ परमेश्वरले चाहनुहुन्छ है। सबै बोलाएका जाति सारा हृदयले हामीले परमेश्वरलाई खोज्यौँ भनेदेखि जो कुराहरू हामीले प्रभुको कामलाई लिड गरेर हामीले अघि बढाउँदैछौँ, उहाँहरू हामी सबैको निम्ति परमेश्वरले मनमा भएको चाहनाको निम्ति आउनुहोस्, म तपाईँहरूलाई देखाउँछु। यहाँनिर पहिलो पत्रुसमा आउनुहोस् त। पहिलो पत्रुस 5:1 पददेखि म 4 पदसम्म यहाँ देखाउँछु। तपाईँहरूले बाइबल खोल्नुहोस्। मैले अस्ति भने यहीँबाट म सुरुवात गरेर लान्छु, किनकि परमेश्वरले यो वचनहरू हामीले अलिकति म छिर्छु मात्रै, आज अलिकति म छिर्छु मात्रै। पहिलो पत्रुस 5:1 पददेखि 4 पदसम्म हेरेर जान्छु। यहाँनिर लेखेको छ शीर्षकमा एल्डरहरू र जवानहरूलाई। तपाईँ र म चाहिँ परमेश्वरले जवानहरू बनाउनु भएको छ उहाँको वचनले, अनि उहाँको हामी काम गर्ने जवानहरू हौँ है। एउटा सेवकहरू भएको कारणले एउटा सेवकले अर्को सेवकलाई कसरी यहाँनिर परमेश्वरको वचनद्वारा बोल्नुहुँदैछ, ख्रीष्टका कष्टको साँची र प्रकट हुने महिमाको सहभागी भएको नाताले। कस्तो नाताले रहेछ है, यहाँ स्पष्ट लेखेको छ, महिमाको सहभागी भएको नाताले एक सङ्गी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु। को रहेछ आज जवानीहरू अनि मण्डलीमा भएका एल्डर, डिकन, पास्टरहरू जसलाई पनि तपाईँ र म जो काम गर्दैछौँ भने हामी पनि खेलाचीको है गर्नु हुँदैन। परमेश्वरसँग डर र कम्पसाथ बिताउनु पर्ने कुराहरू यहाँनिर लेखेको छ है। यति साह्रो यो कुराहरूले आग्रह गर्दछु, तिनीहरूको रेखदेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर। आमेन।
आमेन।
यो कुरा एकले अर्काको एउटा बोझ उठाउनु पर्ने कुराहरू यहाँ यति मिठो कुराहरू छ, यति मिठो कुराहरू छ। तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरको बगाल। तपाईँ र म कसको बगाल रहेछौँ? परमेश्वरको बगाल है भएको कारणले गर्दाखेरि चाहिँ आज साँच्चै नै यहाँनिर यति साह्रो यसबाट हेरचाह गर है, करले होइन तर स्वइच्छाले, धनले लोभले होइन तर उत्साह साथ तिनीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरणीय भएर। कस्तो कुरा रहेछ है, बगालको निम्ति चाहिँ कुनै कुरा होइन। किनकि येशू ख्रीष्टले चाहनुहुन्थ्यो भने तपाईँ र मेरो त्यो बदमासीपनामा तपाईँ र मेरो दुष्टाइ कुराहरूमा पनि परमेश्वरले है ढुङ्गालाई मानिस बनाएर देखाउनुहुन्थ्यो, तर आफ्नो स्वरूप बनाएर आफ्नै आत्मिक कुराले भर्नु भएको खातिर परमेश्वरले तपाईँ र मलाई कहिले पनि छाड्नु भएन। परमेश्वरले क्रुसमासम्म जाँदाखेरि आफ्नो शरीरलाई तोड्दासम्म चुलु चुलु हेर्नुदेखि बाहेक र थोपा थोपा रगत बगाउनुदेखि बाहेक, शरीरलाई छिया छिया बनाउनुदेखि बाहेक अरू केही पनि गर्नु भएन है। यहाँनिर यति साह्रो छ, यति साह्रो छ। उहाँको बगाललाई हेर्ने जिम्मेवार चाहिँ हामी प्रत्येकको छ, प्रत्येकको छ। अनि प्रभुको घरानालाई साँचो तरिकाले परमेश्वरको शिक्षालाई नसुन्नेकाहरूलाई पनि हामीले जहाँ जान्छौँ परमेश्वरको उन्नतिको निम्ति हामी गएर एक नै दुई कुरा हो भने म सुनाउँछु भन्ने धारणाले हामीले काम गर्नुपर्छ। अनि परमेश्वरले चाहिँ अस्ति हामीले हेर्दैछौँ प्रेरित 2:42 पदको अन्तिम भागमा परमेश्वरले चाहिँ नि दिनदिनै तपाईँ र ममा के गर्नुहुन्छ, सङ्ख्यामा थप्ने कुराहरू यहाँनिर लेखेको छ। 4 पदमा लेखेको छ, जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिनीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछ। आमेन।
आमेन।
कस्तो मुकुट राखिदिनु भएको रहेछ, कहिले पनि नओइलाउने महिमाको मुकुट तपाईँलाई र मलाई राखिदिनु भएको छ। तपाईँ र मैले अहिले केही पाउँदैनौँ, किनकि प्रभु येशू ख्रीष्टले नि सित्तैमा दिएको वरदानलाई हामीले सित्तैमा उहाँको आत्माहरूलाई दिनुपर्छ। तर परमेश्वरले पछि गएर जो चाहिँ सारा हृदयले खोजेर, सारा प्राणले, सारा शक्तिले खोजेर परमेश्वरले पछ्याइरहेको छ, उनीहरूको निम्ति चाहिँ परमेश्वरले कहिले पनि नओइलाउने मुकुट चाहिँ तपाईँ र मलाई राखिदिनु भएको कुराहरू छ, तपाईँ र मलाई राखिदिनु भएको कुराहरू छ है। आज एउटा संसारको मानिसलाई त हामीले यति साह्रो आदर गरेर, अस्ति मैले राजाको अगाडि गएर जमिन मागेको कुरा गर्दै थिएँ मेरो बाबाले, तर मैले पुरा भनिनँ। यहाँ सुन्नुहोस्, अलिकति भन्न चाहन्छु म। जब राजाको अगाडि जानुभयो, एउटा संसारको राजालाई त फर्केर आउँदाखेरि ठैँ ठैँ यसरी ब्याक गरेर फर्केर आउनु हुँदैन। फेरि राजा यहाँ छ भने पछाडि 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 फेरि दौडेर होइन, बिस्तारै चालले हामी ब्याक आएर उसको इज्जत गर्नुपर्छ भने तपाईँ र म त अस्ति हामीले हेरिरहेको थियौँ त, कस्तो परमेश्वर हुनुहुन्छ, राजाहरूकोमा राजा, प्रभुहरूका हामी प्रभु, सर्वज्ञानी, सर्वशक्तिमान है। अनि जो हुनुहुन्थ्यो सदैव रहिरहने परमेश्वरलाई हामीले चिनेका छौँ है। त्यस कारणले जो कुरा उहाँले सृष्टि गर्नुभयो त्यो कुराहरूलाई हामीले बुझ्नु, ढोग्नु, निहाल्नु हामीले पर्दैन, किनकि जो कुराहरू म बात गर्न म गएका थिएँ उहाँलाई नै मैले मूल व्यक्तिलाई भेटाएको छु भने छोराहरूसँग, छिमेकीहरूसँग, गाउँघरकोसँग मैले उहाँसँग भन्नुपर्ने कुरा भनिराख्नु पर्दैन। भन्न खोजेको कुरा, जो कुराहरू हामीले सृष्टिका मालिकलाई नै भेटाएका छौँ भने आज हामीले तलको कुराहरूलाई हामीले खोजिराख्नु पर्दैन। यो यति साह्रो शक्तिशाली बाटो देखाएर परमेश्वरले लिएर जानुहुन्छ। अनि यहाँ सेवकहरू हुन चाहन्छौँ, भइरहेका छौँ, हामी सबै कुराले गर्नुपर्ने जिम्मेवारीहरू यहाँ शीर्षकमा छ, एल्डर अनि जवानी व्यक्तिहरू। तपाईँ र म चाहिँ परमेश्वरको वचनले जवानी बनाउँदै लानुहुनेछ है। त्यस कारणले गर्दाखेरि दोस्रो पत्रुस, तपाईँले यतैपट्टि छ, त्यो बाइबल त्यहीँ राख्नु, दोस्रो पत्रुस 1:10 र 11 पदमा देखाउन चाहन्छु। यहाँनिर लेखेको छ है, 1:10 र 11 पद, यसै कारण भाइ हो, तिमीहरूको बोलाउ र चुनाव निश्चय गर्नलाई अझ जोसिला हो, किनकि यो कुरा गर्नलाई तिमीहरू कहिले पनि लोट्ने छैनौ, हामी घट्ने छैनौँ, हामी थपिने छौँ, हामी नाश हुने छैनौँ, हामी शक्तिमा परिणत हुनेछौँ, हामी विलासिने छैनौँ। तर परमेश्वरले अनन्त अनन्त अनन्तमा डोर्याइराख्नु भएको कुराहरू यहाँ हामीले पाउँछौँ। कति मिठो कुराहरू छ। यो कुराहरू पाउनुमा हामी चुकी परेका छौँ, तर प्रभुको वचन यसमा स्पष्ट गराइएको कुरा छ। यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिरह। आमेन।
आमेन।
के रहेछ त? अझै जोसिला साथ के गर्नुपर्ने, कसरी गर्नुपर्ने, दौडलाई पुरा गर्नका लागि हामीले एकले अर्काको हितलाई खोज्दै हामी अघि बढ्नुपर्ने कुराहरू स्पष्ट गराइएको छ। 11 पद प्रभुको यहाँनिर देखाइएको छ है, अझ यहाँनिर देखाइएको छ, किनभने जसरी हाम्रा प्रभु र मुक्तिदाता यीशु ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागत साथ प्रवेश मिल्नेछ। कस्तो खालको स्वागत साथ हामी पस्ने व्यक्ति भएका छौँ। त्यत्तिकै यहाँनिर पत्रुसले भनेको होइन, किनकि परमेश्वरको शक्ति र सामर्थ्य जो कुराहरू उसले पायो त्यो कुराहरू आफ्नो जनेर यहाँ प्रकट गर्दैछ प्रभुको वचनद्वारा। किनकि यहाँनिर जो तिमीहरू मेहनत अनि परिश्रम गरेर तयारी हुन्छौ, तिमीहरूलाई चाहिँ यहाँ भव्य साथ स्वागत गरेर चाहिँ त्यो ठाउँमा प्रवेश गराइनेछ। त्यही पनि कस्तो खालको भनेदेखि अघि हामीले पहिलो पत्रुस 5 को यहाँ 4 पदलाई हेऱ्यौँ भने है, महिमाको नअहिलाउने मुकुट परमेश्वरले तयार गरिदिनु भएको छ। त्यो लगाइदिनका लागि कस्तो स्वागत हुने रहेछ, कस्तो तरिकाले परमेश्वरले तयार गर्नुभएको रहेछ। यो कुरालाई हामीले जब भेटिँदैन, चाखिँदैन उहाँको है, आज साँच्चै नै गुणलाई हामीले चाखेर त्यसमा लागिरहँदैन, हामी यो कुराबाट चुक्छौँ। मेरो मण्डली परिवारहरू तयार हुनुपर्छ, तयारी हुनुपर्नेछ। यहाँनिर अघि नै भन्यो, एउटा एल्डरको हैसियतले एल्डर दाजुभाइहरूलाई, मण्डलीहरूलाई म यति साह्रो निमन्त्रण गर्दछु कि आज उनीहरूको हितको लागि उनीहरूलाई साँच्चै नै रेखदेख गर। प्रभुले पनि त्यही गर्नुभएको हो। मेरो मण्डली परिवारहरू, परमेश्वरले पनि त्यही गर्नुभएको हो। किन परमेश्वरले त्यही गर्नुभयो भने परमेश्वरले प्रार्थना गर्न गएको हामीले बाइबलमा स्पष्ट हेर्दछ, पिता, किनकि उहाँ पनि शरीरमा हुनुहुन्थ्यो। अनि जो आज्ञा उहाँले आफ्नो पिताबाट लिएर गर्नुभयो, किनकि पिता अनि पुत्र अनि पवित्र आत्मा त्रिएक एक हुनुहुन्थ्यो, तर पनि शरीरमा आफ्नो भएको कारणले परमेश्वरले आफ्नो है घनिष्ठ मित्र आफ्नो पितासँग उहाँले प्रार्थनाद्वारा बात गरिराख्नुहुन्थ्यो। अनि परमेश्वरको आज्ञाकारितामा रहेर यीशु ख्रीष्ट जो चाहिँ तपाईँ र मेरो है पापलाई क्रुसमा उठाउनु भयो, उहाँसँग हामी घनिष्ठ मित्र भएर हामी बात गर्नुपर्दछ, बात गर्नुपर्दछ है। त्यस कारणले आउनुहोस्, म यहाँ अलिकति देखाउँछु। सुसमाचार यूहन्नाको पुस्तकमा आउनुहोस् त, 10मा आउनुहोस्, होइन 21मा आउनुहोस् त। 21को म 15 पददेखि यहाँ अलिकति देखाउँछु। यति साह्रो छ पत्रुसलाई चाहिँ यीशुको अन्तिम आदेश भनेर। अनि यो वचन चाहिँ प्रायः मलाई लाग्छ जो चाहिँ परमेश्वरको कामलाई जिम्मेवारी लिन्छ है, आज यो वचनद्वारा अनि यही स्थानमा हाम्रो आदरणीय लालराज निमला पनि परमेश्वरले आज साँच्चै नै प्रभुको वचनद्वारा हामीलाई सपोर्ट गरेर यो ठाउँमा खडा गरेको है। यहाँनिर यति साह्रो मिठो कुराहरू छ। अघि मैले भनिरहेको थिएँ, यहाँनिर लेखिएको छ, जब तिमीहरूले खाइसके तब यीशुले सिमोन पत्रुसलाई भन्नुभयो। ध्यान दिएर सुन्नुहोस् है, यहाँ यति मिठो कुरा छ। यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी माया गर्दछौ? आज तपाईँ र मेरो जीवनमा पनि क्वेसन परमेश्वरले गर्न चाहनुहुन्छ, कति हामी परमेश्वरलाई माया गर्दछौँ? आज साँच्चै नै त्यो रुपियाँ अनि पैसा धन सम्पत्ति है दिँदाखेरि मात्रै परमेश्वरलाई माया गरेको कुराहरू होइन मेरो मण्डली परिवारहरू। जब हामीले प्रभुसँगको सहयात्री गरेर प्रभुसँगको हिँडाइमा परमेश्वरलाई समय छुट्याएर परमेश्वरलाई दिन्छौँ, उहाँको आज्ञाकारितामा हिँड्छौँ भने त्यो पनि प्रभुलाई हामीले माया गरेको। अनि परमेश्वरले बात गर्न चाहनुहुन्छ यसरी नै है। पत्रुसलाई जब परमेश्वरले सोध्नुभयो, यूहन्नाका छोरा, ध्यान दिएर अनि परमेश्वरलाई यहाँनिर हामीले यो कुराहरू जब क्वेसन गर्छ, तपाईँ पनि प्रभुसँग बात गर्नुहोस् है। यहाँनिर लेखिएको छ, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? प्रभुले प्रत्येकसँग बोल्न चाहनुहुन्छ अनि परमेश्वरले अझै घनिष्ठ भएको चाहनुहुन्छ। अनि यहाँनिर लेखेको छ, तिनले भनेको चाहिँ पत्रुसले उहाँलाई भनेको प्रभु येशू ख्रीष्टलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। आमेन। यो रहस्यको कुराहरू छ। एउटा मण्डली परमेश्वरले सुरुवात गर्नुभयो, घरलाई निर्माण गर्नुभयो भने प्रभुले के बोक्नुहुँदो रहेछ? त्यो लागिरहने कुराहरू, समाति राख्ने कुराहरूमा यहाँ भन्नुभयो, मेरो पाठाहरूलाई भनेको मेरो नानीहरूलाई तिमीले खुवाऊ, मेरो नानीहरूलाई हेरचाह गर। अहिले म यही बारेमा महिनामा एकचोटि हामी मिटिङ हुँदै थियो भने दुईचोटि हुनेवाला भइरहेको छ। किनकि संसारमा धेरै अगुवाहरू चाहिँ है पास्टर लिडरहरू चाहिँ ब्याक भइरहेको छ, व्याकुल कोमामा राखेको अवस्था मलाई हुन्छ। अनि त्यहाँ चाहिँ एक्लोपनाहरू हुन्छन्, किनकि प्रभु येशूले सित्तैमा दिनुभएको सित्तैमा काम गर्नु अनि सबै कुरा प्रभुसँग त्याग गरेर क्रुसको त्यागलाई, त्यो क्रुसलाई उठाएर येशू ख्रीष्टको सामुन्ने भएर हामी सहयात्री गर्नु त्यति सजिलो छैन है। त्यो कारणले गर्दा उहाँहरूले हामीलाई हौसलाको साथ त्यो हाम्रो जुन मिटिङहरू भइरहेको छ, यहाँ प्रभुले पनि त्यही गर्नुभयो। सिमोनको छोरा, यिनीहरूभन्दा भन्दा एकले अर्काले भन्दा तपाईँ र म अझै प्रभु येशू ख्रीष्टलाई बढ्ता प्रेम गर्दै जानुपर्ने कुराहरू है। अनि यहाँनिर कति मिठो चालले भन्नुभयो, मेरो पाठाहरूलाई खुवाऊ। आज मण्डलीमा आज भन भोलि भन खदिलो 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 कुरा अनि जस्तो सुकै आइपरे तापनि परमेश्वरको उपस्थितिमा हामी खडा हुँदै जानुपर्ने कुरा 16 पदले यहाँ लेखेको छ। उहाँले फेरि दोस्रो पल्ट, उहाँले भनेको चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो, दोस्रो पल्ट तिनलाई पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई नै प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। एउटा सेवकले हृदय फुटाएर एउटै मात्रै 100वटा भेडामा एउटै मात्रै देखेन भने आँखाले तडपी तडपी खोज्नुपर्ने कुरा चाहिँ यो छ नि। यहाँनिर के भन्नुभयो परमेश्वरले? कति मिठो कुराहरू भन्नुभयो, मेरा भेडाहरूलाई चाहिँ हेरचाह गर। आज ख्रीष्टको क्रुसलाई बोकेको कारणले गर्दाखेरि हामीले जानी जानी बोकेको छ, त्यो सजिलो छैन। ढुङ्गाले हिर्काइराखे, लात्ताले हिर्काइराखे, क्रुसलाई काँधमा बोकेर चिया चिया कोर्राको साथ उहाँसँगको पाइला पाइलामा दौडिनु भनेको कुरो मेरो मण्डली परिवार हो, सजिलो कुराहरू छैन। तर अघि हामीले हेऱ्यौँ, जसले चाहिँ सारा हृदय र सारा प्राणले खोज्दछ, आज जीवनको नअल्याउने, महिमाको नअल्याउने मुकुट चाहिँ तपाईँ र मेरो लागि दिएको कुरा छ। किनकि प्रवासको जीवनमा छोटो समयमा हामीले दुःख भोग्नु चाहिँ अनन्त अनन्त राज्यमा हामी परिणत भइरहेका छौँ नि त, हो कि होइन? त्यसकारण यहाँ प्रभुले भन्नुभयो 17, उहाँले तिनलाई तेस्रो पटक पनि भन्नुभयो, यूहन्नाका छोरा सिमोन, तिमी मलाई प्रेम गर्छौ? प्रभुले किन घरिघरि सोध्नुभयो? पत्रुसले कुपित भएन, किनकि उहाँले तेस्रो पटक पनि तिनलाई के तिमीले मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, सब कुरा तपाईँ जान्नुहुन्छ, म तपाईँलाई नै प्रेम गर्छु भनी तपाईँलाई थाहा छ। परमेश्वर जान्नुहुन्छ, परमेश्वर जान्नुहुन्छ कि यो छोराले कति प्रेम गर्छ, यो छोरीले कति प्रेम गर्छ भन्ने कुरा। तपाईँ र मैले गर्दै गरेको कुरा पनि प्रभुले जान्न खोज्नुहुन्छ, जानिराख्नु भएको छ है। यहाँनिर तेस्रो पटक पनि सोधेर तर यीशुले तिनलाई भन्नुभयो, पत्रुसलाई भन्नुहुँदैछ, अनि तपाईँ र मलाई पनि परमेश्वरले भन्नुहुँदैछ है। कति मिठो कुरा, मेरो भेडाहरूलाई खुवाऊ। साँच्चै म तिमीलाई भन्दछु, जब तिमी जवान थियौ तिमी आफैले आफ्नो पटुका बाँध्यौ। हेर्नु, धन्यवाद हजुर। कति मिठो कुरा छ। हामीलाई जवान हुँदाखेरि प्रभुलाई आदर गर्दैनौँ, यहाँ रहँदाखेरि हाम्रो सबै कुरा हाम्रो दौडमा हामी रहेका हुन्छौँ। तर प्रभुले आफ्नो छोरा पत्रुसको जीवनमा भएको कुरा जान्नुहुन्थ्यो, किनकि ऊ यहाँनिर परमेश्वरले किन चाहिँ अफसोस गरेर भन्नुभयो भन्ने कुरा है। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर भन्नु, साँच्चै म तिमीलाई भन्दछु, तिमी जवान थियौ, तिमी आफैले आफ्नो पटुका बाँध्थ्यौ र जहाँ इच्छा लाग्छ त्यहीँ जान्थ्यौ, तर जब तिमी बुढा हुनेछौ तब तिमीले आफ्नो हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिदिनेछ र तिमी जहाँ जान चाहन्थ्यौ त्यहाँ जाने छैनौ। प्रभुले गहिरो तरिकाले यहाँ बोल्नुहुँदैछ। अहिले हामी जे पनि गर्न सक्छौँ, जहाँ जानु भनेको हामी त्यहाँ जान्छौँ, परमेश्वरलाई समय हामी दिँदैनौँ, परमेश्वरको त्यो मिठो कुरालाई हामी चाख्दैनौँ। तर पछि यस्तो समय आउँछ है, जहाँ जान तिमी चाहँदैछौ त्यहाँ जान सक्दैनौ है। यहाँनिर यति साह्रो स्पष्ट कुरा लेखिएको छ है। हामी एक दिन बुढो अवस्था यहाँनिर हुन्छौँ, किनकि परमेश्वरले जान्नुहुन्थ्यो मेरो छोराको अवस्था कस्तो हुन्छ। पछि यो मेरो छोरा चाहिँ अन्धकारमा गइरहेको छ भनेर मृत्युलाई सन्देश गरेर, मृत्युलाई है देखाएर इन्डिकेट गरेर चाहिँ परमेश्वरले भन्नुहुँदै थियो, किनकि उसको जीवन परमेश्वरले जान्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि तिम्रो शरीरको पटुका पनि अरूले बाँधिदिनेछन्, अनि यहाँनिर तिम्रो पटुका बाँधिदिनेछ र तिम्रो जहाँ जान चाहँदैनथ्यौ त्यहाँ चाहिँ लगिनेछ, तिमी जहाँ जान चाहिँ चाहँदैनथ्यौ त्यहाँ लगिनेछ। अनि हाम्रो प्रवासको जीवन चाहिँ त्यस्तै भइरहेको भने जान नचाहेको ठाउँमा हामी जानुपर्छ मेरो मण्डली परिवारहरू। त्यस कारणले गर्दाखेरि यहाँ प्रभुले शोकित भएर आफ्नो छोरासँग, आफ्नो छोरीहरूसँग यो प्रभुको वचनद्वारा परमेश्वरले बोलिराख्नु भएको छ। 19 पद स्पष्ट छ, कुन किसिमको मृत्युद्वारा तिनले परमेश्वरको महिमा गर्नेछन् त्यसको सङ्केत गर्दै उहाँले भन्नुभएको थियो। यति भनेर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। कुरो चाहिँ अन्तिममा के रहेछ भने प्रवासको जीवनमा हुँदैखेरि नै परमेश्वरको पछि चाहिँ साँचो तरिकाले लागेर हामीले उहाँको कामलाई हामीले पुरा गर्छौँ। अहिले हामीले जहाँ जानु भने जान्छौँ, जे भन्नु भने गर्छौँ, परमेश्वरलाई सबै कुरो है हामी उहाँ समय हामी दिँदैनौँ। तर परमेश्वरले त्यसको इनाम चाहिँ जहाँ हामी जान चाहँदैनथ्यौँ, हामीलाई थाहा छ त दुईवटा ठाउँ छ भनेर, त्यहीँ नै लगिनेछ। तर त्यस कारणले गर्दा प्रभुले भन्नुभयो, मेरो पछि तिमी लाग, किनकि प्रभुको पछि लाग्नेहरू चाहिँ त्यो अनन्तको बाटोमा, अनन्तको बाटोलाई चिन्नेछन् अनि अनन्तको ढोका खोलिँदैछ मेरो मण्डली परिवारहरू। त्यस कारणले परमेश्वरको पछि हामी लागेका हौँ, परमेश्वरलाई आराधना अनि महिमा दिने छोराछोरी भएका हौँ। किनकि यस्तो अवस्था आउँछ, पहिला जे गर्न हामी सक्थ्यौँ भने हामीले नगर्ने, गर्न नसक्ने अवस्था पनि यहाँ परमेश्वरले है स्पष्ट देखाइदिनु भएको छ। त्यस कारणले गर्दाखेरि प्रवासको जीवन नै हामीले डरसँग बितायौँ भने प्रभुले राखिदिनु भएको त अनन्तको महिमाको मुकुट चाहिँ मेरो मण्डली परिवार म आफैले पाउनुपर्छ है। यति साह्रो गहिरो र रहस्यको कुराहरू छ। त्यस कारणले गर्दाखेरि यहाँनिर यति स्पष्ट कुरा लेखिएको छ। सुसमाचार यूहन्ना 10:14 पदमा आउनुहोस् त, यही बुकमा यहाँनिर 14 पद, 15 पद, 16 पद म हेर्छु। सुसमाचार यूहन्ना 10:14, 15, 16 पद है। अनि यहाँनिर लेखेको छ, म चाहिँ असल गोठालो हुँ। प्रभुले के भन्नुभयो? किन पछि लाग भन्नुभएको रहेछ? लागिरहनु पर्ने कुरा र समातिराख्नु पर्ने कुरा के रहेछ? प्रभुले भन्नुभयो, म चाहिँ असल गोठालो हुँ। अनि परमेश्वरले उहाँको अभिषेकले उहाँको काम गर्नको निम्ति नियुक्त गरेको गोठालो पनि कस्तो हुनुपर्दो रहेछ? उहाँ असल भएको कारणले गर्दा तपाईँ र म पनि असल हुनुपर्ने यहाँ जरुरी परमेश्वरको वचनले देखाउँदैछ। म आफ्नो भेडाहरूलाई चिन्छु।
आमेन, आमेन।
लु हेर्नु त, परमेश्वरले भन्नुभयो म आफ्नो भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई पनि चिन्छन्। हामी पछि लाग्ने व्यक्तिहरू तपाईँ र म चिनिएका जातिहरू। त्यसै कारणले पत्रुसलाई परमेश्वरले भन्नुभयो, मेरो भेडाहरूलाई खुवाऊ, मेरो भेडाहरूको हेरचाह गर, अनि त्यसपछि मेरो पछि लाग, किनकि मेरो छोरो यही किसिमको काम हो भनेदेखि इनाम त जहाँ उसले जान चाहँदैन थियो त्यहाँ लगिन्छ भन्ने कुरो परमेश्वरलाई थाहा थियो।
Yes, Prabhu.
त्यो कारणले गर्दाखेरि परमेश्वरले अहिले नै सबै कुरा सिद्ध्याएर मेरो पछि मेरो छोरो लागोस् भन्ने परमेश्वरले चाहनुहुन्छ। त्यस कारण यहाँनिर लेखिएको छ, भेडाहरूले मलाई चिन्छन्, जसरी पिताले मलाई चिन्नुहुन्छ अनि म पितालाई चिन्छु, अनि मेरा भेडाहरूका लागि आफ्नो प्राण अर्पण गर्दछु। कति मिठो कुरा यहाँ गहिरो लेखिएको छ। अनि प्रभु येशूले तपाईँ र मेरो लागि चाहिँ आफ्नो प्राणलाई अर्पण गर्ने भने परमेश्वरलाई हामीले पछ्याएको कारणले आज साँच्चै तपाईँ र म पनि दुई टुक्रा भएर काटिनु परेर जाँदा जाँदै पनि हामी पछि हट्नु हुँदैन, किनभने परमेश्वरको वचन लेखेको छ, शरीर त यहीँनिर छोडेर जाने हो, तर तपाईँले मैले गरेको काम अनुसारको इनाम चाहिँ महिमाको मुकुटै तयार गरिदिनु भएको छ परमेश्वरले।
Yes,
त्यो कारणले हाम्रो दौडलाई पुरा गर्नुपर्छ मेरो मण्डली परिवारले। त्यस कारणले परमेश्वरले पत्रुसलाई भन्नुभयो, मेरो भेडाहरूलाई खुवाऊ, मेरो भेडाहरूको हेरचाह गर, अनि मेरो पछि लाग। लागिराख्नुपर्ने कुराहरू चाहिँ यो छ है। आज परमेश्वरले आफ्नो पितासँगको त्यो अन्तर्वृत्ति र प्रार्थनाद्वारा तपाईँ र मेरो निम्ति परमेश्वरले काम गरिदिनु भयो भने परमेश्वरको आज्ञाकारीमा रहेर तपाईँ र मैले पनि आफ्नो दौडलाई पुरा गर्नुपर्ने कुराहरू छ है।
yes, Lord.
यहाँनिर लेखेको छ, मेरा अरू भेडाहरू छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछु। आमेन।
Amen.
धेरै आत्मामा छटपटिएका, परमेश्वरलाई गहिरो तरिकाले नचिनेको, आज शिक्षालाई गहिरो तरिकाले नपाएको है, आज जति पनि परमेश्वरको आत्मा छन् परमेश्वरलाई नचिन्नेहरू सबैलाई नै सृष्टिको मालिकलाई तपाईँले र मैले चिनाउनु पर्ने जरुरी छ।
Yes,
अनि हामी चाहिँ एउटै गोठालाको सन्तान,
Amen.
अनि एकै ठाउँमा जाने, एउटै अनन्त राज्यमा प्रवेश गर्ने, अनि महिमाको मुकुट एउटै खालको तपाईँले र मैले लाउन तयार हुनुपर्ने छ। प्रवेश गर्ने कुरा छ, किनकि हामीले जो गर्छौँ भने पनि यीशु ख्रीष्टलाई धारण गरेर उहाँसँगको दौडलाई हामीले पुरा गऱ्यौँ भने मात्रै, त्यो पनि सारा हृदय सारा प्राणले खोज्दाखेरि मात्रै परमेश्वरलाई हामीले पाउनेछौँ।
Yes, Lord.
कति मिठो कुराहरू छ। म यो पाठ धेरै हेर्ने कुराहरू थियो, तर आज म्याच भएको कारणले म त्यहाँ जान सक्दिनँ, तर म यहीँ राख्छु, किनकि मैले यो लिङ्क भएर यहाँ आएको। तर यही कुरा म 17मा जान चाहन्छु। यही सुसमाचार यूहन्ना 17मा आउनुहोस् है। यहाँनिर लेखिएको छ, यहाँनिर लेखिएको छ 17:11 पद अनि 12को म एक पाठ मात्रै म पढ्न चाहन्छु, तपाईँहरूले हृदयमा यो हुनुहोस्। यहाँनिर लेखेको छ, म फेरि संसारमा रहँदिनँ, तर यिनीहरू त संसारमा रहन्छन्। कति गहिरो कुराहरू छ मेरो मण्डली परिवार। यहाँनिर प्रभुले जसरी एउटा तपाईँ र मेरो फिक्री गरेर आफ्नो पिताको घरमा उहाँ जाँदै हुनुहुन्थ्यो, यहाँनिर परमेश्वरले आफ्नो पितासँग प्रार्थना गरेको कुराहरू छ। म फेरि संसारमा रहँदिनँ, तर यिनीहरू त संसारमा रहन्छन्, म चाहिँ तपाईँमा आइरहेको छु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा यिनीहरूलाई सुरक्षित राख्नुहोस्। कस्तो गहिरो कुराहरू रहेछ यहाँ।
Yes, Lord.
अनि जब यो कुराहरू म पाउँदछु, मनमा म यति साह्रो प्रार्थना प्रभुसँग गरिरहेको हुन्छु, प्रभु जो कुराहरू तपाईँले हामीलाई तपाईँको बाहुलीमा राखेको छत्र छायामा तपाईँले राख्नुभएको थियो, आज जो कुराहरू हामीले एउटा धारण गरेर तपाईँको काँधमा उठाएका थियौँ, पत्रुस र परमेश्वरले त्यतिकै गर्नुभएको होइन, त्यो जिम्मेवारी हामी पुरा गर्न सकौँ है। यहाँ यति मिठो कुरा छ, नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हौँ भनेको कुरा छ। जसरी पुत्र पितासँग कनेक्टेड भएर एक हुनुहुन्थ्यो, अघि मैले भनिरहेको थिएँ, पिता अनि पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वर चाहिँ एक हुनुहुन्थ्यो। आज यहाँ पनि प्रभुको वचन त्यो हुनुहुन्छ, जसरी तपाईँ र म एक छौँ, यिनीहरू पनि एकै मनको भइकन एउटै शरीरमा बोलाएको कारणले है यिनीहरू पनि एक हुन्। अनि तपाईँ र म एकै भइकन लाग्नुपर्ने कुराहरू, त्यो दौडलाई पुरा गर्नुपर्ने कुराहरू पावलले फिलिपमा त्यत्तिकै भन्नुभएको होइन। यसकारण मेरो प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब अझ बढी मेरो अनुपस्थितिमा डर र कम्पा साथ तिमीहरूले आफ्नो मुक्तिको कामलाई पुरा गर भनेर है।
आमेन।
यो कामलाई दौडलाई पुरा गर्नुपर्छ। आज हामी छौँ, आज देख्नको लागि मात्रै हामीले काम गरेकोले गर्दाखेरि परमेश्वरले त राखिदिनु भएको आनन्द राज्यमा हामी प्रवेश गर्न सक्दैनौँ। मेरो मण्डली परिवारहरू फिक्री चाहिँ त्यो छ, किनकि परमेश्वरले जान्नुहुन्छ गुप्त ठाउँमा पनि परमेश्वर तपाईँसँगै हुनुहुन्छ अनि मसँगै हुनुहुन्छ।
यस प्रभु।
त्यसो कारणले उहाँलाई हामीले लेखा दिनुपर्छ। यहाँ 12को म एक पाठ पढ्न चाहन्छु। जबसम्म म तिमीहरूसँग थिएँ, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा यिनीहरूलाई मैले सुरक्षित राखेँ र यिनीहरूको रक्षा गरेँ। आमेन। आज यो कुरा चाहिँ, जो कुरा चाहिँ परमेश्वरले सुरक्षाको घडी बनाइकन तपाईँलाई र मलाई राख्नुभएको छ, तपाईँ र अनि मेरो पछाडि परमेश्वरले यति साह्रो कसरत गरेर काम गरिराख्नु भएको छ, अहिले गरिराख्नु भएको छ परमेश्वरले। किनकि त्यो आफ्नो छोराछोरीलाई परमेश्वरले त्यो आनन्दमा डोर्याउनु छ, सँगै लानु छ, सँगै बस्नु छ है। शरीरमै रहँदाखेरि त हामी एउटा दौडलाई हामीले बिछोड भएको त्यो घरानालाई हामीले हेऱ्यौँ भने है, आज हाम्रो आँखाबाट आँसु बसाएर त्यो कामलाई हामीले पुरा गर्न हामी सक्छौँ। यहीँ हुनुहुन्छ हाम्रो बाबा। जब हामी नेपालमा थियौँ, बाबा र आमा दाजुभाइहरू चारजना आउनुभएको थियो। तर बाबाले मेरो युएसको प्रोसेस भइसकेको हो, फोटो भइसकेको हो, तर उहाँले दिन रात दिन रात, किनकि त्यो घरानामा मेरो छोराछोरीलाई यो घरानामा ल्याउनु पर्ने एउटा बाबाको यत्रो दौड हुन्छ शरीरमा रहँदाखेरि पनि। अनि यहाँ यही भएको छ, यही भएको छ। बाबाले दिन रात दिन रात कल गर्नुहुन्थ्यो, 60,000 70,000 पैसाहरू पठाउनुहुन्थ्यो। अब एक महिना पठाइदिन नानी भन्नुहुन्थ्यो, हप्ता दिन पुनाएपछि फेरि पठाइहाल्नुहुन्थ्यो। यति साह्रो यति साह्रो फोन गरेर बोलाइरहनुहुन्थ्यो, अस्ट्रेलियामा यस्तो छ, उस्तो छ, यहाँ छ, त्यहाँ छ। किनकि यो घरानामा परमेश्वरको इच्छा अनुसार यो एउटा छोराले पनि आफ्नो नानीहरूलाई शरीरमा भए पनि यहाँ ल्याउनु थियो। यति साह्रो प्रेम गर्नुहुन्थ्यो। म र पनि नआउने व्यक्ति मेरो परिवार छोडेर, तर मैले प्रोसेसलाई ब्याक गर्नुपर्ने बाध्यता के हो भने घर अगाडि खोला छ, ठुलो खोला छ, त्यसकै छेउमा हामी बस्छौँ। तिमीहरू कोही पनि भेला हुँदैन भने दुईजना बुढाबुढी पुलबाट म तल हाम फालेर मेरो ज्यानलाई फालिदिन्छु। तिमीहरू आओ यहाँ, आओ यहाँ, यहाँ राम्रो छ। बाबाले बुझेर, जो पनि बाबा होस्, जो पनि आमा होस्, आफ्नो छोराछोरीको लागि बुझेर उनीहरूले त्यो हृदयलाई तडपाएको हुन्छ, हो कि होइन? अनि जब मैले सबै कुरा ब्याक गरेँ, वेटिङ गरेँ, प्रोसेस गरेँ, तर यहाँ आएँ। साँच्चै नै बाबाले तयार गरिदिएको, बाबाले हृदय खोलेको ठाउँ असल रहेछ, हो कि होइन? अनि यहाँ पनि शरीरकै कुरा हेऱ्यो भने त यस्तो साह्रो आनन्दमा बाबा, एउटा बाबाले आफ्नो छोराछोरीलाई डोर्याउँछ भने परमेश्वरले त्यो हातले बनाएको होइन। यस्तो साह्रो स्वर्ग अनि पृथ्वीको सिंहासन, आज यति साह्रो आनन्द राज्यको त्यो घरलाई परमेश्वरले तयार गरिदिनु भएको छ मेरो मण्डली परिवारको। त्यो कारणले सँगै रहँदाखेरिको आनन्द अर्कै हुन्छ, अनि जब बिछोड भएर जाँदाखेरिको आनन्द अर्कै। त्यही कारणले तपाईँ मसँग यिनीहरू हुँदा त मैले रक्षा गरेँ, तर तपाईँ र म जसरी एक छौँ पिता, त्यसरी नै यिनीहरूलाई पनि एक बनाउनुहोस्।
यस प्रभु।
कति मिठो कुराहरू छ यहाँनिर है। जब यो हामीले वचन हेर्छौँ भने तपाईँहरू मेरो हृदय छाड्दछ। यहाँ लेखेको छ, जबसम्म म यिनीहरूसँग थिएँ, तपाईँले मलाई दिनुभएको नाउँमा यिनीहरूलाई सुरक्षित राखेँ, यिनीहरूको रक्षा गरेँ। एकले अर्कालाई हामीले रक्षा गर्नुपर्ने कुराहरू छ। तपाईँ र हामी त्यत्तिकै परमेश्वरले त्यो अति बहुमूल्य रगत किन्नुभएको छोराछोरी हामी होइनौँ।
बोलावटलाई हामीले चिन्नुपर्छ। मुख्य कुरो त प्रेममा हामी रहनुपर्छ। अनि परमेश्वरलाई हामीले धारण गरेको पाराले उहाँको वचनलाई पक्रिनुपर्छ। अनि हामीले महसुस गर्न सक्छौँ कि यीशुले क्रुसमा यति साह्रो तडपेर तपाईँ मलाई बोलाउनु भएको रहेछ भन्ने कुरा यहाँ हामीले चाल पाउँछौँ। किनकि जब हामीले सारा हृदयले खोज्छौँ भने अनि मात्रै बाबुको भित्री गइरहेको कुराहरू हामीले बुझ्दा रहेछौँ। यहाँ लेखेको छ है, सुरक्षित राख्ने, तिनीहरूको रक्षा गर्ने, एकले अर्कालाई रक्षा गर्नुपर्ने कुराहरू। परमेश्वरले जसरी पितामा रहेर त्यो काम गर्नुभयो, अनि पुत्रमा रहेर, यीशु ख्रीष्टमा रहेर तपाईँ र मैले पनि त्यो प्रेमको क्रुसलाई बोक्नुपर्ने मात्रै छ। अब फेरि यीशु ख्रीष्ट जस्तो क्रुसमा टाँगेर हामीले रगत बगाउनु पर्ने छैन। मेरो मण्डली परिवारहरू, मिठो घोषणा परमेश्वर गर्नुभयो। आज साँच्चै नै प्रभुले गर्नु भएको छ। तपाईँ र मेरो लागि जब परमेश्वरले छोडेर जान आँट्नुभयो, जब जब तिमीहरू भेला हुन्छौ मेरो सम्झना गर्ने गर भनेर परमेश्वरले आफ्नो शरीरको प्रतिरूपमा रोटी अनि उहाँले बगाउनु भएको कोर्राको चोटबाट थोपा थोपा रगतको सट्टामा चाहिँ अङ्गुरको रस परमेश्वरले तयार गरिदिनु भएको कुराहरू छ। यो म्याच त्यतिकै होइन है। म यहाँ देखाउन चाहन्छु, सुसमाचार यूहन्नाको पुस्तकमा आउनुहोस्, यही पुस्तकमा यता 6मा आउनुहोस्, म अलिकति देखाउन चाहन्छु। 6:48लाई म यहाँबाट हेर्न चाहन्छु अलिकति। यहाँ लेखेको छ 6:48, 6:48, म जीवनको रोटी हुँ। जीवन दिने रोटी चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्थ्यो। अनि उहाँले जीवन नदिनुभएको भए तपाईँहरू म यहाँ हुने थिएनौँ। 49मा लेखेको छ, तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए, तापनि तिनीहरू मरेर गए। 50मा लेखेको छ, स्वर्गबाट ओर्लिआउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। भन्नुभएको कुरा चाहिँ परमेश्वरमा जो लागिबस्छ, उहाँलाई समातिबस्छ, उहाँको आज्ञाकारितालाई पुरा गरिबस्छ। आज तपाईँहरू मेरो आत्मा चाहिँ परमेश्वरले नमर्ने बनाइदिनु भएको छ।
आमेन।
किनकि अघि हामीले हेऱ्यौँ, पत्रुस त विनाशमा गइरहेको थियो, छटपट्टै थियो, प्रभुको आज्ञाकारितामा थिएन, आफ्नो दौडलाई उसले पुरा गर्न सक्दैन थियो। त्यस कारणले परमेश्वरले भन्नुभयो, मेरो भेडाहरूलाई खुवाऊ, मेरो भेडाहरूलाई हेरचाह गर, अनि तिम्रो अवस्था कस्तो होला भन्ने कुरा परमेश्वर फिक्री गर्दै हुनुहुन्थ्यो। त्यही कारणले परमेश्वरले भन्नुभयो, मेरो पछि लाग भनेर। अनि यहाँ पनि यही कुराहरू छ, स्वर्गबाट ओर्लिआउने रोटी यही हो, जसले खान्छ त्यो चाहिँ मर्ने छैन है। यस्तो आनन्द आनन्दको कुराहरू परमेश्वरले उहाँले जीवन दिएर तयार गर्दै हुनुहुन्छ। 51मा लेखेको छ, स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। प्रभु यीशु ख्रीष्ट के हुनुहुँदो रहेछ? स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी चाहिँ उहाँ नै हुनुहुन्छ। कसैले रोटी खायो भने त्यो सधैँभरि जिउनेछ। र जुन रोटी म संसारका जीवनको लागि दिन्छु, त्यो चाहिँ मेरो देह हो भनेको चाहिँ मेरो शरीर हो, जो चाहिँ मैले तिमीहरूको खातिर क्रुसमा टुक्राइदिएको छु, क्रुसमा साँच्चै नै मैले सबै कुरा सिद्ध्याइदिएको छु। अनि तिमीहरू भेला हुँदाखेरि चाहिँ मेरो सम्झना र मेरो कामको अनि मेरो उद्धारको, तिमीहरूलाई मैले गरेको वर्णनको आज साँच्चै नै मेरो घोषणाको निम्ति, सधैँभरि सम्झना रहनुको निम्ति मेरो शरीरलाई नै आफै नै मैले तयार गरिदिएको छु। अनि यहाँ छ, हेर्नु, यो म्याच भनेको चाहिँ प्रभुको यति साह्रो शक्तिशाली।
उहाँको वेदी परमेश्वरले खडा गर्नुभएको छ। त्यस कारणले यहाँ भन्नुभयो है, त्यस कारणले भन्नुभयो, तिमीहरूको निम्ति मेरो शरीरलाई तयार गरिदिएको छु। यहाँनिर लेखिएको छ, तब यहुदीहरूले आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ? कसरी? त्यहाँ भएका कुरामा डिस्कसन कुराहरू आउँछ, अहिले पनि त्यही भइरहेको छ। तर यीशुले भन्नुभयो, जान्नुहुन्छ परमेश्वरले, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। यो परमेश्वरको शक्तिशाली वेदीमा आएर उहाँले तयार गरिदिनु भएको भोज, यो जुन म्याच छ, हामीले खाएनौँ भने जीवनै नरहने कुराहरू रहेछ। अनि परमेश्वरले अघि पत्रुसलाई भन्नुहुँदै थियो, तिमीले जहाँनिर जान चाहँदैन थियौ त्यहीँनिर लगिनेछ। अनि हामी कहाँ जाँदैका छौँ त? थाहा छ हामीलाई, परमेश्वरले छटपटाउने ठाउँ राखिदिएको छ अनि आनन्दको ठाउँ राखिदिएको छ भन्ने कुरा है। आज हामीले जीवन पाउनु चाहिँ जरुरी छ। अनि जीवन पाउनको लागि वचनले स्पष्ट गराइएको छ, तपाईँ र मेरो सबै रङसँग पवित्र हुनुपर्छ है। यो चाहिँ परमेश्वरको वचनले घोषणा गरेको कुराहरू छ। आज उहाँ पवित्र हुनुहुन्थ्यो, उहाँले आफ्नो जीवनलाई आनन्दको साथ तपाईँ र मेरो लागि शरीरलाई टुक्र्याउन उहाँले तयार गरेर म्यासलाई तयार गरिदिन तयार हुनुहुन्थ्यो। त्यस कारणले यहाँनिर यति स्पष्ट गराइएको छ है, मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र त्यसको दिनमा म त्यसलाई जीवित पार्नेछु। हेर्नु, आमेन।
आमेन।
यो रहस्यको कुरा छ। कस्तो जीवन परमेश्वरले तपाईँ र मलाई दिन आँट्नुहुँदैछ भने अनन्तको जीवन दिँदै हुनुहुन्छ अनि जीवित पनि पार्नेछु। त्यस कारणले परमेश्वरले उहाँको म्याचमा लागेको छौँ। आज हाम्रो यो चाहिँ एउटा परमेश्वरले सृष्टि गर्नुभएको एउटा ठुलो शक्तिशाली मुहान हो। तपाईँ र मेरो जो कुराहरू हामीले यहाँ हाल्छौँ, निर्णय गर्नुपर्छ हामीले। गुटखाहरू, जुनसुकै कुराहरू, अशुद्ध कुराहरू, हामीले जो कुराहरू पनि खाँदैछौँ भने आज साँच्चै नै यहाँनिर प्रभुको वचनले कोरिन्थीको पुस्तकमा हामी हेर्दै गयौँ भने अयोग्य रीतिले खाएको कारणले गर्दाखेरि कतिजना त सुतिसके भनेको मरेर गए भनेको छ। हामी ठोक्करसाथ प्रभुको वचनलाई जसरी पावल प्रेरितले आफ्नो मण्डलीमा घोषणा गरेको थियो, परमेश्वरको शक्तिशाली वचन उहाँको जीवनमा प्रकट भएको थियो। अनि तपाईँ र मैले पनि भन्न सक्नुपर्छ। त्यो कारणले अलिकति गाह्रो छ, कालोलाई कालो, गोरोलाई गोरो भन्नुपर्छ है। हामी पवित्र उहाँसँग लागिराख्ने कुराहरू यहाँनिर लेखिएको छ। नखाँदाखेरि पनि जीवनै नरहने अनि आनन्द राज्यमा प्रवेश गर्न नसक्ने, खाँदाखेरि पनि हामी तयारी हुनुपर्ने कुरा। खासै गरी हो भने हप्तै पछि हामीले प्रभुको म्याचमा जानुपर्छ, तर हामी तयारी छैनौँ भन्छौँ। तर परमेश्वरको वचनले भन्दछ, आँखाको झिमिकमा मेरो सवारी हुनेछ। त्यतिखेर के गर्ने है? के गर्ने? यहाँ लेखिएको छ, किनभने मेरो देह साँच्चै खानेकुरा हो र मेरो रगत चाहिँ साँच्चै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ। आमेन। कस्तो मान्छे चाहिँ प्रभुसँग रहँदो रहेछ है? उहाँको शरीरलाई, उहाँको रगतलाई जो चाहिँ उहाँले बगाउनु भएको थियो, खाने अनि पिउनेसँग चाहिँ सधैँ रहने रहेछ मेरो मण्डली परिवारहरू है। र म त्यसमा रहन्छु है। जसरी जीवी पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने र मेरो कारणले जिउनेछ। आमेन।
आमेन।
है, यति मिठो कुरा आज परमेश्वरले तपाईँ र अनि मेरो जीवनमा परमेश्वरले राखिदिनु भएको कुरा छ। स्वर्गबाट ओर्लिआएको रोटी यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए। यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ है। तपाईँले आफ्नो आफूलाई तयारी गर्नुहोस्। परमेश्वर बास गर्ने मन्दिर चाहिँ तपाईँ र म नै रहेछौँ। यो हृदय नै रहेछ। तपाईँहरूले हृदय फुटाउनुहोस्, आँसुको धारा जस्तो परमेश्वरसँग आफ्नो शरीरलाई तयारी गर्नुहोस्, प्रार्थना गर्नुहोस् है, प्रार्थना गर्नुहोस्, प्रार्थना गरिराख्नुहोस्। म आइहाल्छु ल।
म रोटीलाई परमेश्वरको शरीरलाई तोड्नेछु, जो चाहिँ आज्ञा प्रभु यीशु ख्रीष्टले नै दिनुभएको छ है।
धन्यवाद प्रभु, तपाईँको महिमा।
पहिलो कोरिन्थीमा म अलिकति हेर्न चाहन्छु, तपाईँहरू प्रार्थना गर्नुहोस्, किनकि तपाईँ र म चाहिँ शक्तिशाली परमेश्वर आज जिउँदो यीशु मसीह उहाँको वेदीमा हामी उहाँको शरीरलाई चिनेर उहाँको वेदीमा हामी आएका छौँ है।
आज तपाईँको शरीर र रगतमा म सहभागी हुन पाउँदैछु प्रभु। सहायता गर्नुहोस् प्रभु। तपाईँको सहभागी भइकन हाम्रो जीवनमा कुनै पनि समस्याहरू आउने छैन प्रभु।
त्यस कारणले गर्दाखेरि यहाँनिर पहिलो कोरिन्थी 11:24 पदमा म हेर्न चाहन्छु।
यस यस
र धन्यवाद दिनुभएपछि उहाँले त्यो भन्नुभयो
धन्यवाद। यस
र तिनीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। प्रभु तपाईँको आज्ञा अनुसार हामीले गरेका छौँ। हृदय खोल्नुहोस्, यहाँ लेखिएको छ है।
धन्यवाद प्रभु। कति नुहाइनौँ हामी, कति भुल त्रुटिहरू भयो प्रभु।
त्यसै गरी खाएपछि उहाँले कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा बगाएको नयाँ करार हो, जहिले जहिले तिमीहरू पिउँछौ मेरो सम्झनामा यो अक्सर गर, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, परमेश्वर नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ।
बोल्दामा गल्ती गरे होला प्रभु, मलाई क्षमा गर्नुहोस् प्रभु। म आज तपाईँको शरीर र रगतमा आज सहभागी हुने योग्यको बनाउनुहोस् प्रभु। धन्यवाद येशू राजा।
यसकारण जसले अयोग्य रीतिले रोटी खान्छ र प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याउँछ र दोषी ठहरिनेछ।
हालेलुया। येशू
हरेक मानिसले आफूले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस्, कचौराबाट पिओस्। अनि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ पिउँछ, त्यसले खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउँछ। यसै कारण तिनीहरूमध्ये कतिजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा आउने छैनौँ। प्रार्थना गरिराख्नु।
धन्यवाद।
सबै महिमा तपाईँलाई प्रभु, सुन्दर समयको लागि
Thank you, Lord Jesus. हामी तपाईँको शरीर र रगतसँग हामी सहभागी हुनेछौँ प्रभु।
साँच्चै नै आफ्नो दादा चेलाहरूको
उनीहरूलाई जीवन दिनुहोस्। हाम्रो जीवनमा रोग दुर्बलताहरू छ भने हटाइदिनु हुने मात्र तपाईँ हुनुहुन्छ। येशू राजा, तपाईँको
ल, प्रभुले यसरी रोटी लिनुभयो, यसलाई तोड्नुभयो। प्रभु, म तपाईँको आज्ञाकारिता अनुसार तपाईँको वेदीमा, तपाईँको उपस्थितिमा तपाईँले गर्नुभएको तपाईँकै शरीरको प्रभु जुन म्याच तयार गरिदिनु भयो, म तोड्दैछु अनि यो मण्डलीलाई म बाँड्दैछु।
यस
तपाईँलाई धन्यवाद दिन्छु तपाईँले गर्नुभएको उत्कृष्ट प्रेमको निम्ति।
यस
धन्यवाद प्रभु, धन्यवाद।
प्रभुले तपाईँको शरीरलाई आज 12 चेलाहरू तपाईँले भन्नुभयो,
हजुर
यस
जब जब तिमीहरू भेला हुन्छौ मेरो सम्झनामा यसै गर्ने गर। प्रभु आज साँच्चै नै जुन करारमा मार्न तपाईँले छोडिकन जानुभयो प्रभु, आज मण्डलीले तयारी हुँदैछौँ प्रभु।
धन्यवाद।
आज साँच्चै नै प्रभु जो जो तपाईँले भन्नुभयो आफ्नो छोराछोरीको निम्ति तपाईँले पितापन गर्नुभयो प्रभु, म पनि प्रार्थना गर्दछु आफ्नो छोराछोरीलाई प्रभु तयारीको साथमा राख्नुभयो। जब जब उनीहरूले वचन सुन्छन् प्रभु, त्यो वचन आधारितको जीवन प्रभु आफ्नो छोराछोरीको जीवनमा प्रभु प्रकट भइदिनु भयो प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु, आज साँच्चै नै अयोग्य रीतिले खाएर धेरैजना सुतेर मरेर गएका प्रभु हामी प्रभु, तर आत्मामा हामी जीवित रहन चाहन्छौँ तपाईँको अनन्तको जीवनलाई प्रभु हामी प्राप्त गर्न चाहन्छौँ। यसकारण हामी प्रार्थना गर्छौँ प्रभु, आज स्वर्गमा पृथ्वी टरेर जानेछौँ प्रभु, यो वचनलाई कहिले पनि टलेर जान पाउँदैन।
स्टार्ट।
जति हामीले वचनलाई सुनेका छौँ प्रभु, आज सबैले तपाईँको वचनमा अडिग रहन सकोस् हामी प्रार्थना।
हुन्छ होला।
धन्यवाद।
प्रभु, म यो घडीको समय तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ महिमाका राजालाई म धन्यवाद दिन्छु। तपाईँले जसरी मलाई तयार गर्नुभयो, जसरी आफ्नो पितासँग तपाईँको कदमहरू समेटिराख्नुभयो, अनि प्रभु तपाईँले आफ्नो चेलाहरूलाई आफ्नो प्रतिज्ञालाई पुरा गर्नुभयो, म धन्यवाद दिन्छु। यो म्याचको सिंहासन गरेर प्रभु
यीशुको पछि
तपाईँको
म हिँड्न लागे,
यो रोटी आज तपाईँको शरीर हो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
यीशुको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन फर्कदिन।
र यहाँनिर लेखेको छ, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कसौराबाट पिउँछौ है, उहाँ भनेको प्रभु येशू नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ है। यति मिठो कुरा छ। आउनुहोस्, हामी शरीरको निम्ति उहाँले तयार गरिदिनु भएको निम्ति हामी धन्यवाद दिनेछौँ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। साँच्चै नै हामी तपाईँको घोषणा हामी गर्दछौँ। तपाईँमा रहेको कारणले गर्दा, तपाईँले अति नै प्रेम गर्नुभएको कारणले गर्दा, तपाईँको आज साँच्चै नै अति बहुमूल्य प्रेमले हामीलाई किन्नुभएको कारणले गर्दा, जो कुराहरू तपाईँले हामीलाई आफ्नो शरीरलाई तोडिकन दिनुभयो, आफ्नो रगत बगाइकन तपाईँले तयार गरिदिनु भयो, हामीले तपाईँको वचनअनुसार गरेका छौँ अनि तपाईँको मृत्युको घोषणा हामी गर्दछौँ। तपाईँले गर्नुभएको त्याग बलिदानको निम्ति प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। अनि हामी जहिले जहिले भेला हुन्छौँ, तहिले तहिले यसै गर्नेछौँ। धन्यवाद छ। आदर, भक्ति, महिमा, प्रशंसा तपाईँलाई दिँदै माग्छु आशिष जीवित येशू मसीहको नाउँमा, आमेन, आमेन।
आमेन।
रोटीलाई लिनेछौँ।
प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। आज साँच्चै नै म यो प्रार्थना गर्न चाहन्छु प्रभु, तपाईँ परमेश्वरको जीवित वचनअनुसार हामीलाई प्रभु तपाईँले आज यसरी ल्याउनु भएको छ। तपाईँको यो आजको यो जुन आज तपाईँको सम्झनामा यो अक्सर गर्दैछौँ हामीले, तपाईँको रगतको निम्ति म प्रार्थना गर्न चाहन्छु प्रभु। तपाईँको रगतले आज हाम्रो जीवनमा चाहिँ प्रभु तपाईँ परमेश्वरले आशिष भरेको होस्। तपाईँको यो सम्झनामा हामीले यो गरेको छौँ प्रभु। हामीले खाएको यो पिएकोले प्रभु तपाईँको महिमा हुन सकेको होस्। स्वर्गमा परमेश्वरलाई सदा सर्वदा महिमा भएको होस्, हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु। धन्यवाद छ प्रभु, तपाईँको रगतले चाहिँ आजको दिन आज हामी यो पिएकोले चाहिँ आज हाम्रो जीवनमा चाहिँ कुनै कुरोहरू आज प्रभु तपाईँको शक्ति सामर्थ्यले यो सबै कुरो पुरा हुँदै जान सकेको होस्। प्रभुमा हाम्रो जीवन चाहिँ असल नयाँ भएर सदा आज पुरानो जुन नराम्रो कुरोहरू होइन, सकारात्मक कुरोले हामी असल हृदयहरू लिएर हामी प्रभुमा हाम्रो जीवन चाहिँ असल परमेश्वरको योग्यका असल परमेश्वरको आशिषमय जीवन बित्न सकेको होस् भन्ने हामी प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद प्रभुलाई हामी सबै कुरोको धन्यवाद दिन चाहन्छौँ प्रभु। यो तपाईँको करारलाई हामी लिकन तपाईँ परमेश्वरले हाम्रो जीवनमा प्रभुले आशिष गरेको होस् हामी प्रार्थना गर्छौँ येशूको नाममा, आमेन।
हामी सबैजनाले एकसाथमा लिनेछौँ।
आमेन।
पवित्र परमेश्वर, यस घडी फेरि पनि म तपाईँलाई धन्यवाद दिँदछु तपाईँको अद्भुत प्रेमको निम्ति, तपाईँले गर्नुभएको त्याग बलिदानको निम्ति, अनि तपाईँले हाम्रो सबै दुर्बलतालाई मेटाइदिनु भएको खातिर, आज स्वर्गीय सन्तान घराना बनाउनु भएको खातिर, अनन्त राज्यको आज साँच्चै नै तपाईँले बाटो देखाउनु भएको खातिर म तपाईँलाई धन्यवाद दिन्छु। आज साँच्चै नै प्रभु तपाईँको शरीर अनि रगतसँग हामीलाई सहभागी हुन अनि तपाईँको मृत्युको घोषणा, विजयको घोषणा अनि तपाईँसँग रहिरहने कुराहरू, तपाईँलाई सम्झना गरिकन महिमा गर्ने कुराहरू प्रभु तपाईँले जुन घोषणा गरिदिनु भएको खातिर धन्यवाद दिन्छु। धन्यवाद छ तपाईँको अति नै मिठो वचनको निम्ति। धन्यवाद छ तपाईँले आज हामीलाई म्याचमा तयार गरिदिनु भएको खातिर धन्यवाद छ। सबै कुरामा तपाईँलाई धन्यवाद, आदर, भक्ति, महिमा अनि प्रशंसा दिँदै माग्दछु आशिष जीवित यीशु मसीहको नाउँमा, आमेन, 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 आमेन। ल, सबैजनालाई धन्यवाद, ध्यान दिएर वचन सुनिदिनु भयो। हामी यसरी नै अघि बढ्दै जानेछौँ। एकले अर्काको निम्ति प्रार्थना गरौँ, एकले अर्काको निम्ति बोझ उठाउँ, एकले अर्काको निम्ति वास्ता फिक्री गरेर हामी प्रभुमा लागिरह्यौँ। अनि साँच्चै नै यो फ्यामिली चर्च मण्डली परिवार चाहिँ परमेश्वरले एकदेखि हजार बनाउने प्रतिज्ञा गर्नुभएको छ। अनि हाम्रो ब्याकमा यति साह्रो काम गरिदिनु हुने प्रभु यीशु हुनुहुन्छ। अनि तपाईँ र मलाई पनि बथानमा जोडिदिएको कारणले यति साह्रो परमेश्वरले आज फ्यामिली दिनुभएको छ। त्यो अति नै आनन्द है, अनन्त राज्यसम्म सँगै जाने फ्यामिलीहरू दिनुभएको छ। उहाँहरूले पनि तपाईँहरूको हाम्रो निम्ति, मेरो निम्ति प्रार्थना गरिदिइराख्नु भएको छ है। आज यो जो छौँ जहाँ छौँ परमेश्वरका कार्यले छौँ। अनि सबैजना चाहिँ परमेश्वरको वचनले आशिषित भएका छौँ भन्ने म विश्वास गरिकन प्रभुको वचनलाई म यहीँ राख्न चाहन्छु। सबैलाई विजय येशू ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह।
यो समय छोरालाई दिन चाहन्छु।
हालेलुया। साँच्चै नै है, आज अति असल वचन थियो हाम्रो आदरणीय पास्टर भाइले है, हाम्रो जीवनमा चाहिने वचन दिएर।
परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि मैले आदर गर्नुपर्ने आदरणीय पास्टर बा, पास्टर आमा, अगुवा दाजु, अगुवा दिदी अनि लगायत सम्पूर्ण मण्डली परिवार, मैले सबैलाई मान्नु पर्ने हुन्छ। अनि सबैजनालाई म एकदमै एकदमै मान्दै अनि विजय येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। जय मसीह। हुन्छ, आज हामी भेटीको प्रार्थना गर्नेछौँ। मसँग तपाईँहरू सहभागी हुनुहोस्, म स्वतन्त्र गर्नेछु। प्रभु धन्यवाद छ, सर्वशक्तिमान।
धन्यवाद छ प्रभु येशू, तपाईँलाई विशेष हामी धन्यवाद दिन चाहन्छौँ। यस घडी प्रभु आज हामीले हृदय खोलिदिनु भएको छ।
धन्यवाद।
धन्यवाद। सबै
प्रभु धन्यवाद छ। आजको सुन्दर समय तपाईँको कृपा र अनुग्रहले हामीले पाएका छौँ, त्यसको लागि हामी धन्यवाद दिँदछौँ। आज आराधना सङ्गतिमा तपाईँ पवित्र आत्माको उपस्थिति दिनुभएको लागि धन्यवाद छ। हामीले सबै कुरा प्रभु तपाईँको उपस्थितिमा गरेका छौँ। विश्वास राखेको छौँ तपाईँ अब अवश्य पनि महिमित हुनुभएको छ। म र बाँकी समय अब म भेटीको लागि प्रार्थना गर्न चाहन्छु। प्रभु, हामी सबैले आफ्नो हृदय खोलिकन जसरी तपाईँको वेदीमा जो भेटीहरू ल्याएका छौँ, दशांशहरू, सबै कुराबाट प्रभु तपाईँलाई महिमा भएको होस्। त्यो भेटी राख्ने आफ्नो छोराछोरी दासहरूलाई पनि प्रभु तपाईँले प्रशस्त मात्रामा आशिष गर्नुहोस्। अनि यो भेटी चाहिँ प्रभु तपाईँको राज्यको लागि सही सदुपयोग गर्न सक्नुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ, यतिका मण्डलीले तपाईँलाई प्रार्थना गरेको छ प्रभु। आज हामीले यहाँ तपाईँको यो पवित्र वेदीमा आएर जसरी हामी सङ्गति गरेका छौँ, हामी केही न केही नलिकन फर्कने छैनौँ प्रभु, तपाईँको प्रशस्त आशिष लिएर फर्कनेछौँ। धन्यवाद छ। यो भेटीको प्रार्थना प्रभु तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
जय मसीह।
जय मसीह।
हालेलुया। हाम्रो बहिनीले भेटीको प्रार्थना गरेर गइसकेकी छिन्। बहिनीलाई परमेश्वरले आशिषले भर्नुहुने हुन्छ भन्ने म विश्वास गर्दछु। अनि मलाई आज एउटा भर्स पढ्नु मन लाग्यो है। अनि मैले अघिदेखि नै पढ्न खोजिराखेको थिएँ है। अनि यो भर्स मैले अघि पढ्ने समय किनभने धेरै जान्छ होला भनेर म आँटिराखेको थिएँ है। म यो पढ्नेछु। यहाँनिर के भनेको छ भने, सुसमाचार यूहन्ना 3:3 मा यसो भनेको छ है, येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। हालेलुया। अनि है आज हामीले साँच्चै नै यति असल वचन है, परमेश्वरको यति असल राम्रो है, हाम्रो जीवनमा चाहिने वचन हामीले सुनेका छौँ है। अनि आज यो वचनद्वारा चाहिँ आज हाम्रो जीवन परिवर्तन हुनुपर्दछ। अनि हामीहरू नयाँ भइकन चाहिँ हामीहरूले परमेश्वरको राज्यमा अगाडि बढ्नु। हाम्रो आदरणीय एलबी दाजुलाई दिन चाहन्छु भने आशिषको प्रार्थना हाम्रो पास्टर भाइलाई दिन चाहन्छु। मैले जति पनि प्रार्थना भनौँ लिड गर्दा हरेक कुरामा मैले भुल त्रुटिहरू केही भयो भने मलाई प्रभुमा रहेर मण्डली परिवारले क्षमा गर्नुहुन्छ भन्ने म विश्वास गर्दै म आजको दिनलाई यहीँ राख्दै बिदा हुन चाहन्छु। हजुरहरू सबैजनालाई जय मसीह।
हालेलुया।
हालेलुया।
परमेश्वरको छोरालाई म विशेष धन्यवाद दिन चाहन्छु। यो समय प्रार्थनाको समय दिनुभएको छ, यसको निम्ति परमेश्वरले सबैलाई आशिष दिएको होस्। म प्रार्थना गर्छु, तपाईँहरू सबैजना मसँग सहभागी हुनुहोस्। म लास्टमा आमेन भन्नेछु।
धन्यवाद छ स्वर्गीय पिता अनि पुत्र पवित्र आत्मा प्रभु येशू, तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। प्रभु, तपाईँलाई धन्यवाद नदिकन हामी सक्दैनौँ प्रभु। आज साँच्चै नै प्रभु, आजको दिनमा प्रभु तपाईँ परमेश्वरले हामीलाई सम्हालिकन प्रभु यसरी प्रभु असल वचनहरू प्रभु आज साँच्चै नै प्रभु तपाईँको दासद्वारा आज हामीले सुनेको छौँ प्रभु। तपाईँको असल वचनले आजको दिनमा प्रभु तपाईँ परमेश्वरले आफ्नो छोराछोरीको जीवनमा, आफ्नो मण्डलीमा बाँड्नुभयो प्रभु, तपाईँले सहायता मद्दत दिनुभयो प्रभु छोरालाई। यसको निम्ति हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। परमेश्वर पिता, तपाईँलाई विशेष धन्यवाद छ प्रभु। आज साँच्चै नै वचन अवधिभरि तपाईँले असलसँगले प्रभु तपाईँले आफ्नो छोरालाई प्रभु तपाईँले चलाउनु भयो, तपाईँले प्रयोग गर्नुभयो प्रभु, तपाईँको पवित्र आत्माको शक्तिले प्रभु तपाईँले भर्नुभयो। परमेश्वरलाई सबै कुरोको हामी धन्यवाद दिन चाहन्छौँ प्रभु, तपाईँको अभिषेकले तपाईँले आफ्नो छोरालाई चलाउनु भएको निम्ति। परमेश्वर पिता, तपाईँ बोल्नु भएको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँको महिमा र प्रशंसाले प्रभु तपाईँले असल प्रभु तपाईँको राज्यमा साँच्चै नै यो मौका प्रभु तपाईँले आफ्नो छोराछोरीलाई जिउँदो परमेश्वर प्रभु तपाईँले आफ्नो छोराछोरीलाई प्रभु तपाईँले प्रयोग गर्नुभयो प्रभु। यो कुरोलाई प्रभु तपाईँ परमेश्वरले साँच्चै नै यो छोराछोरीको जीवनको हृदयमा प्रभु तपाईँले त्यो हत्केलामा प्रभु तपाईँले खोपेर राखिदिनुहोस् प्रभु, छाप लगाइदिनुहोस् प्रभु। साँच्चै नै परमेश्वरको महिमा गर्न चाहन्छु, परमेश्वरलाई साँच्चै नै असल पछ्याउन चाहन्छु। परमेश्वरको राज्यमा प्रभु अनुग्रह र कृपाले भरिकन प्रभु तपाईँले असल असल कुरोहरू प्रभु तपाईँले देखाउँदै लानुहोस् प्रभु, सिकाउँदै लानुहोस् प्रभु। परमेश्वरमा केही कुरा असम्भव छैन, परमेश्वरले सबै कुरो सम्भवमा राखिदिनु भएको छ। त्यस कारण हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु। धन्यवाद छ पितालाई, सबै कुरोको धन्यवाद दिन चाहन्छु। आजको दिनमा हामी जुन वचनहरू सुन्यौँ, सबै कुरो तपाईँको हातमा राख्न चाहन्छु प्रभु। यो अनि प्रभु तपाईँको हातमा राख्न चाहन्छु। आजको यो अन्तिम प्रार्थनाहरू तपाईँ परमेश्वरले सुन्नु सक्नुभएको छ। जतिजना प्रभु आज लिडहरू छ, जतिजनाको भारहरू छ, त्यो कुरो प्रभु तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई प्रभु तपाईँले आशिष दिनु लगायत म आफैलाई पनि प्रभु तपाईँको जीवित वचनको निम्ति म प्रभु तपाईँमा प्रार्थना गर्न चाहन्छु। प्रभु तपाईँले हामीलाई जुन आउने जुन शनि मङ्गलबारको दिनको जुन यो कटेज मिटिङमा प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस् प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छु। लिड गर्नेलाई पनि तपाईँको हातमा राख्न चाहन्छु। आराधना सेवा सङ्गतिको निम्ति प्रभु तपाईँ परमेश्वरले आफ्नो आफ्नो भारहरूमा प्रभु तपाईँले अहिलेदेखि नै तयारीको साथ तपाईँले राख्नुहोस् आफ्नो छोराछोरीलाई प्रभु। धन्यवाद छ प्रभुलाई, सबै कुरोको धन्यवाद दिन चाहन्छु प्रभु। धन्यवाद छ पिता प्रभुको महिमा
असलसँगले प्रभु परमेश्वरको
आज हामीलाई साँच्चै नै प्रभु सूर्य उदयदेखि अस्ताएसम्म प्रभु तपाईँको छत्र छायामा तपाईँको आज तपाईँले सुरक्षित गरेर राख्नुहोस्।
आत्मा चाहिँ प्रभु
कुनै पनि विघ्न बाधा प्रभु तपाईँले देखरेख गरिकन प्रभु तपाईँको संरक्षणमा राख्नुहोस् भन्ने प्रार्थना गर्न चाहन्छु।
दरिला र खँदिला बनाउने
धन्यवाद प्रभु, सबै कुरो आदर र भक्ति तपाईँको हातमा राखिकन प्रार्थना गरेर कति कुरोमा भुल त्रुटि भएन प्रभु क्षमा गरिकन आशिषलाई माग्छु उच्च पवित्र नाउँ येशू तपाईँको नाउँमा।
प्रेमिलो र दयालु कृपाले भरिएका प्रशंसाको योग्य
आमेन।
आमेन।
तपाईँहरू को को रोगी बिरामी हुनुहुन्छ, अगुवाई भयो भने तपाईँहरू घुँडामा आउन सक्नुहुन्छ। दिदीबहिनीहरूले दिदीबहिनीको निम्ति प्रार्थना गरौँ, दाजुभाइले हामी एक अर्काको निम्ति हामी प्रार्थना गरिदिन्छौँ। ल अन्तिममा ल परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता विश्वव्यापी मण्डली परिवार र फ्यामिली चर्च मण्डली परिवार जबसम्म तपाईँको दोस्रो आगमन हुँदैन तबसम्म यस्तै रहेको होस्, किनभने महिमा प्रकरणमा सदैव तपाईँको। हामीले अति नै ठुलो स्वरमा भन्नेछौँ।
आमेन।